सङ्घ संस्थाबाट पाल्नुभएका, विभिन्न सञ्चार संस्थाहरूबाट पाल्नुभएका सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू, खेलाडी मित्रज्यूहरू र रेफ्रीज्यूहरूलाई एकमुष्ट यथास्थानमै आसन ग्रहणका निमित्त म विनम्र अनुरोध गर्दै कार्यक्रमलाई सरस्वती अगाडि जोड्न चाहन्छु।
आदरणीय तमाम खेलप्रेमी दर्शक महानुभावहरू, आत्मानन्द कप 14औं संस्करण खेलकुद प्रतियोगिता अन्तर्गत आज फिदिम स्पोर्टिङ क्लब फिदिम र झापा 11 झापाबीच हुन गइरहेको छ।
र झापा 11 का अध्यक्ष हुनुहुन्छ जलकुमार गुरुङज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु।
प्रत्यक्ष प्रसारणका लागि भर्चुअली कनेक्टिङ किराँतबाट म सुमन लाउते, यसै गरी हामीलाई सहयोग गर्नका लागि क्यामेरामा मङ्गलसिंह लाउते र सुभाष टिकेला लिम्बू लगायत हामी सम्पूर्ण उपस्थित भइसकेका छौँ।
फिदिम स्पोर्टिङ क्लब प्रतिनिधि यहाँलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु। हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ 14औं आत्मानन्द कपको आज हामी तेस्रो दिनमा रहेका छौँ।
आजको यो कार्यक्रम हामी प्रत्यक्ष लाइभ गर्नको लागि उपस्थित भइसकेका छौँ।
आजको खेल फिदिम स्पोर्टिङ क्लब पाँचथर र झापा 11 बीच सुरु हुनै लागिरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ।
मुइगुम अङ्सीमाङ लिङ्देन आत्मानन्द सिंहज्यूको 68औं शुभ जन्मोत्सवको पावन अवसरमा आयोजित आत्मानन्द कप 14औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणको आज तेस्रो दिनमा आइसकेका छौँ।
आत्मानन्द लिङ्गदेन 68औं शुभ जन्मोत्सवको अवसरमा आयोजित आत्मानन्द कपको आज हामी तेस्रो दिनमा रहेका छौँ।
यहाँहरूले संसारभरि रहनु भएर पनि यहाँहरूले हामीलाई साथ दिनुहुनेछ, साथै यहाँहरूले यस कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहुनेछ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू,
भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट हामी संसारभरि रहेका किराँत धर्मावलम्बीहरूलाई
आत्मानन्द कप 14औं संस्करणको आज हामी तेस्रो दिनमा रहेका छौँ। आजको खेल झापा 11 र फिदिम स्पोर्टिङ क्लब पाँचथर बीच सुरु हुनै लागिरहेको छ।
माङ्सेबुङको आत्मानन्द खेल मैदानमा भइरहेको खेलको प्रत्यक्ष प्रसारण गर्न उभिसकेका छौँ।
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई धैर्य धारणका साथ रहिदिन हुनका निमित्त पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसै गरी आजको यस कार्यक्रम विशेष गरेर झापा 11 झापा र फिदिम स्पोर्टिङ क्लब फिदिम बीच
यहाँहरूले हुटिङ गर्ने क्रममा एकदमै अनुशासित भएर सभ्य तरिकाले हुटिङ गरिदिन हुनका निमित्त, आफूलाई मनपर्ने टिमलाई हौसला प्रदान गरिदिन हुनका निमित्त पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
भव्य खेल हुँदैछ र उक्त कार्यक्रम अन्तर्गत यहाँहरूले हाम्रो यो प्रत्यक्ष प्रसारणलाई सेयर गरेर सहयोग गरिदिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। जस यो
र तपाईँले यति बेला यस खेल भइरहेको खेललाई भर्चुअल कनेक्टिङ किराँत र हरपलnews.com पनि प्रत्यक्ष लाइभ हेर्न सक्नुहुनेछ।
खेलकुद विकास एवं प्रवर्धनका लागि माङ्सेबुङ गाउँपालिका, यसै गरी प्राविधिक सहयोग इलाम सङ्घ इलाम, फुटबल सङ्घ इलाम, यसै गरी आयोजक आत्मा पवित्र हक्सात यक्सुमले गरेको छ भने यसको मूल समारोह मुइगुम अङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह 68औं शुभ जन्मोत्सव तथा मुइगुम अङ्सी मामाङ सामा पवित्र आङमा लिङ्देन नुमाङ्गेना सेवा समारोह रहेको छ र यसको खेलकुद विकास एवं प्रवर्धनका लागि माङ्सेबुङ गाउँपालिकाले गरेको छ र यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि यतिखेर यस खेलका सम्पूर्ण आयोजक टिमहरू तम तयारी रहेको अवस्थालाई हामी देखाउन चाहन्छौँ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू,
भर्चुअली कनेक्टिङ किराँत संसारभरि जोडिनु भएको छ। यहाँहरूले यस कार्यक्रमलाई सेयर गरिदिनुहुनेछ भन्ने अपेक्षा गर्दै अब कार्यक्रम सुरु हुनै लागिरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, आजको खेल अबको केही समय पश्चात नै सुरु हुने यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू, तपाईँहरू एकदमै धैर्य धारण गरी बसिदिन हुनका निमित्त पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
कुर्सी लिएर बस्नु, कुर्सी लिएर बस्नु,
अब सुरु हुनै लागिरहेको छ झापा 11 र फिदिम स्पोर्टिङ क्लब पाँचथर बीच हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
छिटो छिटो, कहाँ जाने, टाढो नजानु ल, सट्टै तान्दा नि। यो पहिला रोटेट गर्नु,
फिफा धुन र राष्ट्रगानको लागि म प्राविधिक मित्रलाई एकदमै तयारी अवस्थाको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
अब यहाँ आउँछ यो होइन कहाँबाट
रोटेट गर्नु, पहिला रोटेट गर्नु। तपाईँको रोटेट छैन, यहाँ रोटेट गर्ने सिस्टम छैन।
यो खुल्ला यो त छ त
उयो गर्नु न, यो चाबी अन गर्नु न, अब हुन्छ।
होइन,
अब लाइभ गरेपछि आफै हुन्छ। गर्नु त यता तेर्सो बनाउनु त भयो। खै त पहिला रोटेट हुनु पऱ्यो नि, रोटेट मागेको
यो चाहिँ के हो?
रोटेट भएन खै।
देखाउनु त यस्तै देखिन्छ कि, तर यो भएन नि त, यो त यता माथि आउनुपर्ने होइन।
त्यही त रोटेट गर्ने चाहिँ यसमा सिस्टम छैन। पहिला रोटेट गर्नुपर्छ अनि मात्रै लाइभ गर्नुपर्छ।
तर माथि अहिले हामी कुशल सर, यसको यो तेर्सो पार्ने सिस्टम चाहिँ कहाँ छ?
है यो खाली समयमा बेला बेला त्यो सहयोगीहरूको नाम बजाइदिनु न, अघि सेयर गरेको।
यो त हो कि तर खिच्दा चाहिँ फेरि उता लिस्ट पनि मगाउँ ल।
ए किराँत धर्मगुरु मुइगुम अङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह 68औं शुभ जन्मोत्सव तथा मुइगुम अङ्सीमामङ साम्बा पवित्र हाङमा लिङ्देन नुमाङ्गेनाको अवसरमा आयोजित आत्मानन्द कप 2078लाई भव्यताका साथ सम्पन्न गर्न नगद तथा अन्य जिन्सी सहयोग गर्ने सहयोगी महानुभावहरू। टङ्क लिङ्देन गुरु निजी सचिव माङ्सेबुङ 5 इलाम रु 1,00,068। केहिरसिंह योङयाङ किराँत चोलुङ मुइगुम अङ्सीमाङ्गेना सेवा समिति अध्यक्ष माङ्सेबुङ 3 इलाम 68,168। बिन्द्रा कार्की इदिङ्गो श्रीमान तेन्जिङ माङ्सेबुङ 3 इलाम हाल क्यानाडा रु 60,000। तारा थापा अध्यक्ष मंगलबारी उद्योग वाणिज्य संघ रु 20,000। अर्थ सेलिङ माङ्सेबुङ 5 भालुटार इलाम 15,068। गुरुनिजी कृषि समिति माङ्सेबुङ 5 इलाम 10,068। माङ्सेबुङ विकास समिति माङ्सेबुङ 5 इलाम 10,068। रमेश लिङ्देन चुलाचुली 1 इलाम 10,068। भोपु माननीय नगेन्द्र कुमार कुमाल माई नगरपालिका 6 इलाम 10,068। जितमान माबुहाङ माङ्सेबुङ 5 इलाम 10,068। खड्क साबा गुरु निजी सचिव माङ्सेबुङ 5 इलाम 10,068। विनोद नेम्बाङ माङ्सेबुङ 2 इलाम 10,068। विक्रम राई अमेरिका 10,068। प्रेमकुमार सिफुङखा माङ्सेबुङ 3 इलाम 10,068। युगमणि समेनहाङ पाँचथर जिल्ला शिक्षा इकाइ प्रमुख 10,068। फाल्गुनन्द फार्मेसी प्रोपाइटर रानीटारे साइला 10,068। राजेश्वर पाहिम माङ्सेबुङ 5 इलाम।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, म पुनः आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। झापा 11 का साथै झापा फुटबल सङ्घको अध्यक्ष हुनुहुन्छ जलकुमार गुरुङज्यूलाई म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु। यस मञ्चमा आएर आसन ग्रहणका निमित्त म विनम्र अनुरोध गर्दछु। र यसै आत्मा पवित्र हकचाट यक्छुमका अध्यक्ष मनकुमार आङ्गुहाङज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुनका निमित्त म विनम्र अनुरोध गर्दछु।
ओत्तागिरा नेवा फुमाङ्गे सेवारो। यो शून्य समयमा म थोरै यहाँहरूको समय लिन चाहन्छु। किराँत धर्मगुरु मुइगुम अङ्सीमाङ लिङ्देन आत्मानन्द सिंहज्यूको यो 68औं शुभ जन्मोत्सवको अवसरमा आयोजित आत्मानन्द कपको यो आज तेस्रो दिनको हामी चरणमा छौँ। आजको खेलमा झापा 11 झापा र फिदिम स्पोर्टिङ क्लब पाँचथर टिम बिचको यो खेल हुन गइरहेको छ। यस खेलमा सहभागी क्लबहरू, उपस्थित सम्पूर्ण हाम्रा आदरणीय दर्शक प्रेमी महानुभावहरू, अफिसियल टिम, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीहरू र यो मञ्चमा आसीन अघि यो जुन पूर्व कार्यक्रम अनुरूपकै हाम्रा अतिथिवर्गज्यूहरू एकमुष्ट रूपमा यो आयोजकको तर्फबाट यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु र स्वागत पनि म टक्राउन चाहन्छु। यसका साथै उपस्थित हाम्रा सम्पूर्ण खेलाडी मित्रहरू, किराँत धर्मगुरुज्यूको यो जन्मोत्सवको अवसरमा आयोजना गरिएको यो फुटबलका साथ विविध अतिरिक्त खेलहरू रहेका छन् र यो खेलकुदलाई सम्पन्न गर्नको लागि, यो टुर्नामेन्टलाई सम्पन्न गर्नको लागि विभिन्न क्षेत्रबाट आफ्नो क्षेत्रबाट यहाँले सहयोग गरिरहनु भएको छ।
यहाँ दुईजना बस्छ क्या,
विशेषतः अफिसियल रूपमा टिममा फुटबल सङ्घ इलाम र झापा फुटबल सङ्घ समेतको पनि यहाँ सहभागिता भएर यस खेलकुदको उच्च गरिमाको निमित्त साथ र सहयोग मिलेको छ भनेर हामी घोषणा गर्न चाहन्छौँ।
अर्को नामहरू ल्याउनु। यो टिप्न, यो टिप्न।
त्यसरी नै यहाँका शैक्षिक क्षेत्र श्री फाल्गुनन्द बोर्डिङ स्कुलबाट यहाँ विशेष यसको यो अफिसियलमा यो जुन कार्यमा सहयोग गरिराख्नु भएको छ उहाँलाई पनि हामी विशेष धन्यवाद टक्राउन चाहन्छौँ। त्यसका साथ यो मैदान अलिकति केही प्राविधिक समस्या छ, यहाँको कठिनाइ छ। हाम्रा सहभागी क्लबका मित्रहरूले जो सम्झेर यहाँ सहभागी हुनुभएको छ, यो अन्य टुर्नामेन्ट भन्दा पनि यो केही बेगल छ र यसमा विशेषतः किराँत धर्मगुरु र सिङ्गो धर्म र आफ्नो अस्तित्वसँग जोडिएको यो क्षेत्र धार्मिक तीर्थस्थल पनि हो र यसमा जो आउट अफ यहाँहरू जति सहभागी रहनुभएका क्लबका साथीहरू, त्यसरी नै खेलाडी मित्रहरू जो राष्ट्रिय स्तरसम्म जुन ख्याति प्राप्त गर्नुहुने खेलाडी मित्रहरू सायद यहाँ सहभागी हुनुहुन्छ होला। यो अफिसियल टिमले केही घोषणा गर्नेछ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र अहिले यो तयारी अवस्था सँगसँगै यहाँ हाम्रो फिदिम स्पोर्टिङका क्लबहरू यता मध्य भागबाट प्लिज कृपया मध्य भागमा प्रवेश गरिदिनु होला, यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। कृपया डोरीबाट होइन, यहाँहरूको लागि हामीले स्वागत द्वार राखेको छौँ, कृपया यहाँहरू प्रवेश गरिदिनु लागि आयोजक कमिटी अनुरोध गर्दछ। र मैले भन्न खोजेको यो मैदान जो यहाँ जो सम्झेर आइदिनु भएको छ, अत्यन्तै पाउ कष्टका साथ यहाँ आइदिनु भएको छ। विशेषतः यो मैदान केही समस्या छ, यहाँको भौतिक पूर्वाधार, यहाँको संरचनाहरू समस्या छ। यसका बावजुद यहाँले देखिरहनु भएको पनि छ र हामीले क्षमा माग्नुपर्ने हुन्छ। शिर निराएर यहाँहरूसँग हामी क्षमा प्रार्थी छौँ र यहाँ अप्ठ्यारा केही प्रश्न पक्कै हुनेछ, हुन्छ होला। यसका बावजुद यहाँहरूले सामना गरेर आफ्नो खेललाई प्रदर्शन गरिदिनु हुन समेत हाम्रा सहभागी टिमलाई हामी अनुरोध गर्न चाहन्छौँ।
अर्को नाम अलिक नाम अर्को आउँछ।
विशेषतः यो गोल्ड कप विगत 14 वर्षदेखि निरन्तर चल्दै आएको यस 78को यो पावन अवसरमा 68औँ शुभ जन्मोत्सवको अवसरमा यहाँ विशेषतः नयाँ टिम झापा 11 जो पूर्वको चर्चित क्लब भनेर हामी भन्न चाहन्छौँ, जुन क्लब सम्बन्धित अफिसियल टिम संस्थागत रूपले यहाँ सहभागी भइदिनु भएको छ, उहाँहरूले विशेष यो आयोजक कमिटीतर्फबाट हार्दिक यहाँहरूलाई स्वागत टक्राउन चाहन्छौँ। त्यसरी नै पहाडी बेल्ट पाँचथर फिदिम स्पोर्टिङ क्लब जो पाँचथरको पहाडी बेल्टमा केही पकड जमाउने क्लबको रूपमा धेरै पुरानो क्लब हो पाँचथर फिदिम स्पोर्टिङ क्लब पनि, यो टिमको समेत पनि एकदम बिल्कुलै नयाँ टिम यहाँ समावेश भएको छ, सहभागी भएको छ। यसका अलावा यो आयोजक कमिटीले यहाँहरूलाई स्वागत गर्दछ। यसका बावजुद किराँत धर्मगुरुज्यूको विशेष आशीर्वाद यहाँलाई रहनेछ। यो क्लबलाई र खेलाडी मित्रहरूलाई पनि पक्कै पनि यस क्षेत्रबाट प्रगति उन्मुख भएर राष्ट्रको चिनारी सँगसँगै भोलि गएर यहाँहरूले आफ्नो चिनारी आफ्नो प्रस्तुतिलाई अगाडि बढाएर लैजानुहुनेछ भन्ने पनि हामी आयोजक कमिटीले यो घोषणा गर्न चाहन्छौँ।
अर्को चलाउनु, यो बालाजी चलाउनु।
र अब भने हाम्रा अफिसियल टिमहरू यहाँ तयार हुनुहुन्छ। हाम्रा आयोजक कमिटीका साथीहरू, स्वयंसेवक मित्रहरू यहाँहरू तैनाथ यहाँहरू खटिराख्नु भएको छ। यहाँहरू यो खेलकुदलाई सम्पन्न गर्न लागि यहाँहरू अहोरात्र खटिराख्नु भएको छ। विशेष गरी आयोजक कमिटीका सम्पूर्ण सदस्यज्यूहरू, भोलिन्टियर साथीहरू र अफिसियल टिम सहभागी सबैलाई आयोजकको कमिटीको तर्फबाट धन्यवाद हामी टक्राउन चाहन्छौँ। त्यसरी नै यो खेलकुदलाई सम्पन्न गर्नको लागि एकदम सल्लाहकार तुतुतुम्याङको रूपमा भूमिका निर्वाह गर्नुहुने हाम्रा सल्लाहकार महानुभावहरू, सहयोगी महानुभावहरू, सम्पूर्ण महानुभावलाई आज यो गोल्ड कपको यो खेलकुदको तेस्रो दिनको अवसरमा आयोजकको तर्फबाट हामी फेरि पनि हार्दिक स्वागत गर्दै यहाँले धन्यवाद टक्राउँदै यो मेरो आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
यरिक यरिक नगेन। र अब भने आजको खेल सुचारू हुने लागिरहेको यहाँहरूलाई जानकारी गराउँदै म सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावजीहरू, यस मञ्चमा आसीन अतिथिवर्गज्यूहरू, खेलाडी मित्रज्यूहरू, म माग सेवाको लागि सङ्केत प्रदान गर्न चाहन्छु। ठिक नेत सुम।
झापा 11को मात्र हो हामीसँग।
यरिक यरिक नगेन। हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ 14औं आत्मानन्द कपको आज हामी तेस्रो दिनमा रहेका छौँ। आजको खेल फिदिम स्पोर्टिङ क्लब पाँचथर र झापा 11 बीच हुनै लागिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
हल्का अलिकति मात्रै ल्याउनु न, अलिकति धेरै पनि होइन, ठिक्क क्या। सेवारो नमस्ते। अनि तपाईँहरूलाई हामी के जानकारी गराउँछौँ भने
र यति बेला झापा 11का फुटबल सङ्घका अध्यक्ष र झापा 11का कोषाध्यक्ष ज्यूहरूलाई यति बेला यसै आत्मबल सङ्घको अध्यक्षज्यूको हस्तबाहुलीबाट खदा लगाएर सम्मान कार्यक्रम भइरहेको पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई म जानकारी गराउन चाहन्छु।
14औं आत्मानन्द कप 2078को आज तेस्रो दिनको तेस्रो म्याचमा झापा 11 भर्सस
र फिफा धुनका लागि म प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई उठेर साथ दिनुहुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
14औं आत्मानन्द कपको तेस्रो दिनको तेस्रो गेममा झापा 11 भर्सेस 5 स्पोर्टिङ क्लब हुन गइरहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ फिफाको धुनसहित खेलाडी साथै साथीहरू मैदान प्रवेश हुने क्रममा छ। तपाईहरु देख्न सक्नुहुन्छ झापा 11 र फिदिम स्पोर्टिङ क्लबका खेलाडी मित्रहरू मैदान प्रवेश हुने क्रममा छ। तपाईहरु कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र तपाईहरु कसलाई सपोर्ट गर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला हामीलाई, र साथै हाम्रो लाइभलाई सेयर गरेर पनि साथ गरिदिनु होला विभिन्न ग्रुपहरूमा।
सम्पूर्ण दर्शक महानुभावजीहरू राष्ट्रगान बजिदिँदा चाहिँ यहाँहरू सबैजना उठेर साथ दिन हुनका लागि पनि म
यसरी नै धुम्बापो जीले के भन्नुहुन्छ, म चाहिँ सिक्किमदेखि हेर्दैछु है भन्दै हुनुहुन्छ उहाँले पनि।
यरिक यरिक नगेन। र अब खेल सुचारू हुन लागिरहेको छ। म रेफ्रीज्यूहरूको नामावली वाचन गर्न चाहन्छु। सन्तोष चौधरी, टिकेश खनाल, खेमराज श्रेष्ठ, लीला बास्कोटा र दिलविक्रम आङदेम्बे हुनुहुन्छ। त्यसै गरी म दुवै टिमका खेलाडी मित्रज्यूहरूको पनि म नामावली सरस्वती वाचन गर्न चाहन्छु। झापा 11 का खेलाडी मित्रज्यूहरूको नामावली यस प्रकार रहेको छ।
यसरी नै आजको तेस्रो दिनको तेस्रो गेममा फिदिम स्पोर्टिङ club versus झापा 11 बीच हुन गइरहेको छ।
Sanjay Gurung, jersey number 22, Sonam Rai jersey number 4, Limbu jersey number 12, Tamang jersey number 18, Thogesh Gurung jersey number 10, Umesh Karki jersey number 8, Rajkumar Limbu jersey number 17, Saroj Karki jersey number 9, Ganesh
र यसरी नै खेलाडी मित्रहरूको नाम यस प्रकार छन्। झापा 11 का Sanjay Gurung jersey number 11, Sonam Rai jersey number 4, Laxman Bega Limbu jersey number 12, Pema Tamang jersey number 18, Yogesh Gurung jersey number 10, Umesh Karki jersey number 8, Rajkumar Limbu jersey number 17, Saroj Karki jersey number 9, Ganesh Hemran jersey number 25, Roshan Bhujel jersey number 11, Shyam
Hemran jersey number 25, Roman Bhujel jersey number 11, Shyam Murmu jersey number 5, Nikesh Shrestha jersey number 14, Saurabh Limbu jersey number 7, Biplab Gurung jersey number 16। त्यसै गरी फिदिम स्पोर्टिङ club पाँचथरका खेलाडी मित्रज्यूहरूको नामावली यस प्रकार रहेको छ। Naresh Limbu jersey number 15, Roshan Nepal jersey number 1, Vivek Rai jersey number 12, Roshan Limbu jersey number 5, Suman Limbu jersey number 7, Manoj Gurung jersey number 11, Jamin Limbu jersey number 6, Dilip Limbu jersey number 8, Dinesh Limbu jersey number 13, Ritik Limbu jersey number 14, Badal Limbu jersey number 10, Santosh Rai jersey number 28, Preraj Dhakal jersey number 9।
jersey number 15, Dinesh Shrestha jersey number 14, Saurabh Limbu jersey number 6, Biplab Gurung jersey number 16। यसरी नै फिदिम स्पोर्टिङ क्लबका खेलाडी मित्रहरूको नाम यस प्रकार छन्। Niresh Limbu captain jersey number 15, Roshan Nepal goalkeeper jersey number 1, Vivek Rai jersey number 12, Roshan Limbu jersey number 15, Suman Limbu jersey number 7, Manoj Gurung jersey number 11, Jamin Limbu jersey number 6, Dilip Rai jersey number 8, Dinesh Limbu jersey number 13, Ritik Limbu jersey number 14, Badal Limbu jersey number 10, Santosh Rai jersey number 18,
खेलप्रेमी दर्शक महानुभावजीहरू, हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ 14औं आत्मानन्द कपको आज हामी तेस्रो दिनमा रहेका छौँ। आजको खेल फिदिम स्पोर्टिङ क्लब Panchthar र झापा 11 बीच सुरु हुन लागिरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावजीहरूलाई जानकारी गराउँदछु।
Sukraj Dhakal jersey number 9। यसरी नै तपाईहरु देख्न सक्नुहुन्छ झापा 11 भर्सेस फिदिम स्पोर्टिङ क्लब बीच हुन गइरहेको यो तेस्रो म्याच, 14औं आत्मानन्द कपको तेस्रो दिनको म्याच।
एकदम सपोर्टरहरू देखिराख्नु भएको छ होला, झापा झापा गर्दै झापालाई हुटिङ आउने क्रमहरू पनि भइरहेको छ। फिदिम फिदिम भनेर पनि आइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरू यहाँको दृश्यलाई। र तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्दै गर्नुहोला र हाम्रो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा पनि सेयर गरेर साथ दिनुहोला। गेम सुरु हुन गइरहेको छ रेफ्रीहरूबाट। देख्न सक्नुहुन्छ तपाईँहरू यहाँको माहौल आजको झापा 11 भर्सेस फिदिम स्पोर्टिङ क्लबको।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, म यहाँनिर आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। फिदिम स्पोर्टिङ क्लब पाँचथरका अध्यक्ष विमल कुमार श्रेष्ठज्यूलाई यस मञ्चमा आएर म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु।
यसरी नै सुक योङहाङजीले झापा 11लाई बेस्ट अफ लक भनिराख्नु भएको छ उहाँले पनि।
त्यसै गरी फिदिम स्पोर्टिङ क्लबका महासचिव हुनुहुन्छ पासाङ तामाङज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु।
झापा 11 निलो जर्सीमा छ भने फिदिङ स्पोर्टिङ क्लब सेतो जर्सीमा।
वा जो कोही प्रतिनिधि हुनुहुन्छ भने यस मञ्चमा आएर आसन ग्रहणका निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ।
गेम सुरु भइसकेको छ र तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम सर्ट पास खेलिरहेको छ स्पोर्टिङ क्लबबाट फिदिमबाट, तर आउट हुन सफल र आउट जित्न सफल झापा 11। यसरी आउट हान्ने क्रममा झापा 11का टिम क्याप्टेन एकदम सर्ट पास खेलिरहेको छ झापा 11 निलो जर्सीमा, जर्सी नम्बर 25 समक्ष निकै नै राम्रो अवसर, तर अवसरको प्रयोग हुन सकिरहेको छैन यहाँनिर। एकदम सेतो जर्सीमा फिदिङ स्पोर्टिङ क्लब जर्सी नम्बर 7 निकै नै राम्रो ड्रबलिङ, जर्सी नम्बर 11, जर्सी नम्बर 11 को फितलो पास। यसरी नै टिम क्याप्टेन झापा 11मा गोल अहिलेको। र तपाईँहरू कुन ठाउँदेखि हाम्रो लाइभलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला र हाम्रो लाइभलाई पनि सेयर गर्दै गर्नुहोला धेरैभन्दा धेरै। हो सुवर्ण अवसर पाएको थियो फिदिम, तर अवसर प्रयोग गर्न सकेको छैन। यसरी नै थ्रोइङ जित्न सफल झापा 11। थ्रोइङ हान्नका लागि झापा 11का जर्सी नम्बर 18 आइसक्नु भएको छ। ल निकै नै राम्रो पासिङ, तर पासको सदुपयोग भएको छैन यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू। र जर्सी नम्बर 18 फेरि पनि थ्रोइङमा झापा निलो रङमा झापा 11 छ भने सेतो रङमा फिदिङ स्पोर्टिङ क्लब। निकै नै राम्रो पास टिम क्याप्टेनबाट, तर विपक्षी टिम झापा 11मा गोल अझै पनि झापा 11, झापा 11मै अझैसम्म बल। एकदम राम्रो पास, टच, अफसाइड हुन पुगेको छ हाम्रो झापा 11का जर्सी नम्बर 25।
राष्ट्रिय भरे मिलाउनु।
कता हो झापा 11का हाम्रो गोलकिपरलाई फल गर्न पुगेको छ फिदिम स्पोर्टिङ क्लबका र फल जित्न सफल झापा 11का गोलकिपर झापा 11का फल जित्न सफल जर्सी नम्बर 22का सञ्जय गुरुङ। यसरी नै लामो पास, लङ पास, झापा 11को खुट्टामा अझैसम्म बल र थ्रोइङ हुन सफल, थ्रोइङ जित्न सफल झापा 11। एकदम सर्ट पास एकदम राम्रो छ। झापा 11 देख्न सक्नुहुन्छ एकदम राम्रो, चारैतिरबाट हुटिङ पनि आइरहेछ, खेलाडीहरूको मनोबल बढाउने क्रम जारी छ।
झापा 11 जर्सी नम्बर 17 को हातमा खुट्टा, ए नाइस ड्रबलिङ, टिम क्याप्टेन थ्रोइङ हुन सफल, यहाँनिर थ्रोइङ जित्न सफल भएका छन् फिदिम स्पोर्टिङ क्लबका झापा 11मा। यसरी अझैसम्म फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 7 को खुट्टामा बल, एकदम राम्रो ड्रबलिङ, अझैसम्म उहाँकै खुट्टामा उहाँले पास दिइसक्नु भएको छ। यसरी नै गोल बढाउने क्रममा फिदिम स्पोर्टिङ क्लब झापा 11 को समक्ष गोल देख्नुहुन्छ टिम क्याप्टेन। यसरी नै उहाँको लङ बल र जर्सी नम्बर 25 र यसरी नै लङ बल, वाउ, पासिङमा थोरै गडबड भएको कारणले फल जित्न सफल Phidim sporting club. Phidim sporting club jersey number 11 र यसरी नै फल फेरि पनि थ्रोइङ जित्न सफल फिदिम स्पोर्ट्स क्लब। फिदिम झापा 11 का खेलाडी गोल बढाउने क्रममा तर बल बाहिर जान सफल भएकोमा र यसरी नै थ्रोइङ जित्न सफल फिदिम स्पोर्टिङ क्लब। रङ थ्रो,
बाहिर चाहिँ सफल भएन होला, बाहिर जान सफल नभएको।
यसरी नै झापा 11 को टिमको खुट्टामा अझैसम्म बल छ। जर्सी नम्बर 8 समक्ष बल आइसकेको छ। नाइस ड्रबलिङ, झापा 11, झापा 11 25, जर्सी नम्बर 25, तर अफसाइड भएको छन् जर्सी नम्बर 25 का सरोज कार्की। यसरी नै फिदिम स्पोर्टिङ क्लबका गोलकिपर जर्सी नम्बर 1 बल हान्ने क्रममा देख्न सक्नुहुन्छ तपाईँ। थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। फेरि पनि थ्रोइङ जित्न सफल Phidim sports club. Phidim sports club throwing हान्न गइराख्नु भएको छ जर्सी नम्बर 15। उहाँको प्रो एकदम पोलको नजिक, एकदम जालीको नजिक पुगेको थियो तर सफल हुन सकेन उहाँको थ्रोइङ। यसरी नै बल थ्रो भइसकेको छ। थ्रो हान्नको लागि जर्सी नम्बर 12 आइसक्नु भएको छ। यसरी नै नाइस ड्रबलिङ, झापा 11बाट निकै नै सुन्दर पास र यसरी नै जर्सी नम्बर 18 गोल पछाउने क्रममा तर बल बाहिर गइसकेको छ। सरी, अफसाइड हुन सफल, अफसाइड जित्न सफल भएको छ फिदिम स्पोर्टिङ क्लबका टिमहरूले। लङ पास आफ्नो टिममेटलाई खोज्दै गोलले, तर गोल थ्रो हुन सफल र थ्रो जितेका छन् फिदिम स्पोर्टिङ क्लबले। र थ्रो हान्नको लागि फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 11 फिदिम स्पोर्टिङ क्लब झापा 11 को खुट्टामा बल। जर्सी नम्बर 10 को एकदम राम्रो पास, जर्सी नम्बर 9 झापा निकै नै राम्रो कोसिस थियो तर त्यस कोसिसलाई सफल हुन दिएका छैनन् फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 12 विवेक राईबाट र कर्नल किक जित्न सफल झापा 11।
कर्नर किक हान्ने क्रममा जर्सी नम्बर 9 का सरोज कार्की, तर कर्नर किकको सदुपयोग गर्न सकेको छैन झापा 11ले। झापा 11 को खुट्टामा बल, टिम क्याप्टेन को हातमा बल, फिदिम स्पोर्टिङ क्लबका टिमकोमा बल। झापा 11ले निकै नै राम्रो, झापा 11 का खेलाडीले निकै नै राम्रो पास झिक्ने कोसिस गर्नुभएको थियो, तर असफल पारिदिनु भएको छ फिदिम स्पोर्टिङ क्लबका डिफेन्डरहरूले। सिने फेरि पनि दोस्रो फेरि पनि राम्रो निकाल्ने कोसिस गर्नुभएको थियो, तर असफल हुनुभएको छ उहाँको पास। फितलो पास भन्न सक्छौँ यसलाई हामी। सिने गोलकिपरको लङ पास, सिने झापा 11 को खुट्टामा फेरि पनि बल। सिने झापा 11ले निकै नै राम्रो पास, फेरि पनि झापा 11 को टिमका मित्रहरूको निकै नै राम्रो पास, तर फिदिम स्पोर्टिङ क्लबका खेलाडीले रोक्न सफल। लङ पास थियो यो जर्सी नम्बर 8 का उमेश कार्कीको, तर उहाँको पास एकदम फितलो भएका कारणले बाहिर जान पुग्यो। यसरी नै गोल किक जित्न सफल फिदिम स्पोर्टिङ क्लब। एकदम राम्रो सट गर्ने प्रयासमा थिए फिदिम स्पोर्टिङ क्लबका खेलाडी मित्र। राम्रो टच, एकदम राम्रो टच झापा 11बाट। झापा 11 को 17 नम्बरले गोल बढाउने क्रममा छन्। एकदम उहाँको क्रस, एकदम उहाँको क्रस, झन् थोरै फेरि पनि उहाँ तेस्रो सट, तर त्यो सट असफल, सट सफल हुन सकेको छैन। देख्न सक्नुहुन्छ तपाईँहरू फिदिम स्पोर्टिङ क्लबका गोलकिपर जर्सी नम्बर 15 निरेश लिम्बूमा, सरी रोशन नेपाल जर्सी नम्बर 1 सामान्य चोट हुन गएको छ। देख्न सक्नुहुन्छ तपाईँ, मेडिसिन पुगिसक्नु भएको छ उहाँहरू म्याच हाम्रा रोशन नेपाल समक्ष। सिनै फल जित्न सफल फिदिम स्पोर्टिङ क्लबका रोशन नेपाल। र यसरी नै तपाईँहरूले हाम्रो यो लाइभलाई कुन कुन ठाउँबाट हेरिराख्नु भएको छ कृपया कमेन्ट गर्दै गर्नुहोला र हाम्रो यस लाइभलाई धेरै धेरै धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिनु होला। यसरी नै फिदिम स्पोर्टिङ क्लबका खुट्टामा बल, एकदमै राम्रो पास, तर जर्सी नम्बर 13ले पासलाई प्रयोग गर्न सकेको छैन र गोल किक जित्न सफल झापा 11। गोल किक झापा 11 का खुट्टामा बल, उहाँको लङ पास एकदम जर्सी नम्बर 9 का लागि थियो पास, तर एकदम थ्रो हुन सफल, थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। थ्रो हान्नको लागि जर्सी नम्बर 12 का विवेक राई। जर्सी नम्बर 17 ले राम्रो अवसर भन्न मिल्दैन यसलाई, राम्रै राम्रै अवसर थियो तर प्रयोग गर्न सक्नु भएन उहाँले पनि पासलाई। यसरी नै टिम क्याप्टेन झापाका jersey number 10, jersey number 15, jersey number 10 Jhapa 11, jersey number 9 Jhapa 11, jersey number 9, jersey number 9, jersey number 9 को एकदम राम्रो ड्रबलिङको साथ उहाँले अघि बढाइराख्नु भएको छ गोल, तर फिदिम स्पोर्टिङ क्लबका डिफेन्डरहरू समक्ष उहाँको ड्रबलिङ खेर गएको छ र गोल किक जित्न सफल फिदिम स्पोर्टिङ क्लब।
यो ठाउँको बारे भनिदिउँ है, यो ठाउँ
ठाउँको नाम पनि भन्नु न भरे। ए यो के अरे आत्मानन्द खेल मैदान माङ्सेबुङ इलाम भन्दा हुन्छ।
सोधिरहेको छ।
धेरैजना मित्रहरूले सोधिराख्नु भएको छ यो गेम चाहिँ कुन ठाउँमा भइरहेको भनेर।
सोधिरहनु भएको छ।
यो चाहिँ इलामको माङ्सेबुङ आत्मानन्द खेल मैदान, आत्मानन्द कप, 14औं आत्मानन्द कप माङ्सेबुङ इलाममा भइरहेको छ।
माङ्सेबुङ इलाम आत्मानन्द खेल मैदान।
र तपाईँहरूले कुन ठाउँदेखि हेरिराख्नु भएको छ कमेन्ट गर्दै गर्नुहोला हामीलाई, र हाम्रो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिनु होला।
मलाई चाहियो।
यसरी नै थ्रो जित्न सफल झापा 11, एकदम राम्रो पास तर थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। यसरी झापा 11 को खुट्टामा बल, फिदिम स्पोर्टिङ क्लब एकदम राम्रो पास जर्सी नम्बर 7 को लागि, तर बल भएर गइसकेको छ। यसरी नै थ्रो जित्न सफल झापा 11, झापा 11, झापा 11 को म्याच बल अझै पनि एकदम राम्रो टच, एकदम फिदिम स्पोर्टिङ क्लब झापा फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 11 बल बढाउने क्रममा, तर उहाँ पनि असफल हुनुभएको छ। झापा 11 का डिफेन्सले असफल बनाइदिनु भएको छ उहाँको गोल बढाउने क्रमलाई। थ्रोइङ जित्न सफल झापा 11, झापा 11 फिदिमबाट एकदम राम्रो पास भन्न सकिन्छ तर सफल हुन दिएको छैन झापा 11ले।
तपाईँको नाम पनि भनिदिनु अरे भनिदिनु।
यसरी नै हाम्रो राम शेर्माजीले म इलामबाट भन्दै हुनुहुन्छ, उहाँले इलामबाट हेर्दै हुनुहुँदो रहेछ।
तपाईँको नाम पनि भनिदिनु अरे।
मेरो नाम पनि सोधिराख्नु भएको रहेछ, मेरो नाम चाहिँ कालो आङ्मी बक। यसरी नै फिदिमको खुट्टामा बल जर्सी नम्बर 7बाट एकदम राम्रो ड्रबलिङ भइरहेछ। यसरी नै बल बढाउने क्रममा जर्सी नम्बर 11 फिदिमबाट निकै नै राम्रो पास तर सफल हुन सकेको छैन। र यसरी नै झापा 11 को जर्सी नम्बर 10 तर उहाँको पास जर्सी नम्बर 17लाई जर्सी नम्बर 17बाट एकदम राम्रो कन्ट्रोलिङ, उहाँको पास एकदम राम्रो, जर्सी नम्बर 8बाट फेरि पनि निकै राम्रो प्रयास झिक्ने पास झिक्ने प्रयास थियो तर असफल हुनुभएको छ। यसरी नै
दाजुभाइलाई एकछिन कसले कसले भनिदिनु
थ्रो जित्न सफल झापा 11,
उनीहरू अलिअलि भनेर
झापा 11 को खुट्टामा बल, उहाँको एकदम राम्रो पास तर जर्सी नम्बर 25 का सरोज कार्की अफ हुन गएको छ।
ला यो भाइ बहिनीहरूलाई यसो
फेरि पनि जर्सी झापाको खेलाडी मित्र रूपमा खुट्टामा बल छ, तर थ्रो जित्न सफल फिदिम। यसरी नै मदन इङ्नाम लिम्बुजीले भन्दै हुनुहुन्छ म जनकपुरबाट। यसरी नै कृष्ण देवानजीले भन्दै हुनुहुन्छ म मलेसियाबाट। बालकुमार महादी देवानजीले फिदिम स्पोर्टिङ क्लबका गोलकिपरको खुट्टामा बल। फिदिम अझैसम्म फिदिम स्पोर्टिङ क्लबका खुट्टामा बल, तर झापा 11ले खोज्न सफल। झापा 11 जर्सी नम्बर 9 का सर्ट थियो, तर उहाँको सर्ट एकदम फितलो भन्न सकिन्छ। यस सर्टलाई हामी अहिले देख्नुहुन्छ सक्नुहुन्छ तपाईँ। फिदिम स्पोर्टिङ क्लबका रोशन नेपाल गोलकिपरको हातमा बल। एकदमै माङसेबुङ गाउँवासीहरूको सपोर्ट पाइरहेको छ दमक झापा 11 साथै फिदिम स्पोर्टिङ क्लबले ल सपोर्ट एकदम राम्रो पाइराख्नु भएको छ। एकदम हो हल्ला धेरै मात्रामा बढिरहेछ यहाँ। झापा 11, झापा 11कोमा बल अझै पनि झापा 11कोमै, झापा 11कोमै, तर बल खस्न सफल फिदिम स्पोर्टिङ क्लब। बढाउने क्रममा बल तर असफल। यसरी नै झापा 11को खुट्टामा बल अझैसम्म। यसरी फिदिम स्पोर्टिङ क्लबबाट जर्सी नम्बर 13ले बल बढाउने क्रममा जर्सी नम्बर 12लाई दिनुभएको छ। जर्सी नम्बर 12 बल बढाउने क्रममा र उहाँको क्रसको प्रयोग सदुपयोग हुनै लागेको छ। र यसरी नै जर्सी नम्बर 11को सर्ट, तर फितलो सर्ट भन्न सकिन्छ, तर उहाँको सर्टलाई सफल हुन दिएका छैनन् झापाका डिफेन्स, झापा 11का डिफेन्सहरूबाट। फेरि पनि फिदिम जर्सी नम्बर 13 बल बढाउने क्रममै उहाँले जर्सी नम्बर 7लाई दिनुभएको छ। जर्सी नम्बर 7को सर्ट भन्न सकिन्छ यसलाई, तर अफसाइड हुन सफल। सिनै थ्रो झापा 11ले थ्रो जित्न सफल। सिनै थ्रो जित्न सफल झापा 11। सिनै फेरि पनि फिदिम स्पोर्ट्स क्लबका जर्सी नम्बर 8मा फल भएको छ, फल जित्न सफल फिदिम स्पोर्ट्स क्लबका जर्सी नम्बर 8। फ्री किक प्रहार गर्नका लागि फिदिम स्पोर्टिङ क्लबका टिम क्याप्टेन जर्सी नम्बर 15 निरेश लिम्बू आउनुभएको छ। हेरौँ उहाँको फ्री किकले जाली चुम्न सक्छ कि सक्दैन उहाँले हान्नुभएको बलले। उहाँको थ्रोइङ पास, तर उहाँको पासलाई सफल हुन दिएका छैनन् सञ्जय गुरुङजीले। गोलकिपर हुनुहुन्छ उहाँ झापाका। सिने झापाको खुट्टामा बल। यसैले फिदिमका जर्सी नम्बर 8ले जर्सी नम्बर 11लाई दिन सफल। जर्सी नम्बर 11बाट क्रस, तर फितलो क्रस भन्न सकिन्छ उहाँको क्रसलाई। झापाका डिफेन्सहरूले सफल हुन दिएन उहाँको क्रसलाई। त्यसै नै फेरि पनि झापा 11को खुट्टामा बल, जर्सी नम्बर 9कोमा, जर्सी नम्बर 9को पास जर्सी नम्बर 17का लागि थियो, तर सफल हुन सके। यसरी नै हेन हुन सफल, हेन जित्न सफल हाम्रो झापा 11 का। उहाँको झापा 11 को निकै नै राम्रो जर्सी नम्बर 10 का योगेश गुरुङको सट, तर गोलकिपर रोशन नेपालले सफल हुन दिनुभएको छैन। यसै नै फेरि पनि झापा 11 कै खुट्टामा बल, झापा 11 कै खुट्टामा बल अझैसम्म झापा 11 को 10 जर्सी नम्बर 10 ले निकै नै राम्रो 17 नम्बरको लागि पास, तर कर्नल जित्न सफल झापा 11, सरी गोल किक जित्न सफल फिदिम स्पोर्टिङ क्लब। गोल किक हान्नका लागि रोशन नेपाल गोलकिपर तयार हुनुहुन्छ जर्सी नम्बर 1 मा।
यो नरेश खनालको त फेरि के हो खासमा यो दाजु नाम कुन हो? नरेश नै होला भाइ। के हो के खै।
फिदिम स्पोर्टिङ क्लबका मित जर्सी नम्बर 13 को क्रस, तर क्रसलाई सफल हुन दिएका छैनन् झापाका डिफेन्सहरूले। झापा 11 का मित्रहरूकोमा खुट्टामा बल, जर्सी नम्बर 17 को पास जर्सी नम्बर 25 को लागि र जर्सी नम्बर 25 गोल बढाउने क्रममा उहाँको फितलो क्रस भन्न सकिन्छ। उहाँको क्रसलाई सफल हुन दिएका छैनन् फिदिमका डिफेन्स र गोल किक जित्न सफल झापा 11 र गोल किक हान्नुहुने जर्सी नम्बर 9 का सरोज कार्की कर्नर किक हान्दै हुनुहुन्छ उहाँले। उहाँको corner kick jersey number 17, jersey number 17, तर उहाँलाई पनि सफल हुन दिनुभएको छैन। थ्रो जित्न सफल झापा 11, लङ थ्रोइङ नाइस सट भन्न सकिन्छ यसलाई, तर उहाँको बलले पनि जाली चुम्न सकेको छैन। थोरै मात्रामा गोल पोस्टलाई नागेर माथिबाट गएको छ। यसरी नै थ्रोइङ गोल किक जित्न सफल
यो दाजु
फिदिम स्पोर्टिङ क्लब।
यो दाजु जहिले हाँस उठ्दो कुरा गर्छ क्या, भरे म भन्छु जहिले यसो गर्छ क्या, के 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 भन्छ क्या।
झापा 11 को जर्सी नम्बर 7 गोल बढाउने क्रममा निकै राम्रो ड्रबलिङ र निकै राम्रो सट, तर उहाँको सट पनि सफल हुन सकेको छैन। उहाँको सटलाई मान्नै पर्छ, एकदमै राम्रो ड्रबलिङको साथ र लास्टमा सट एकदम राम्रो थियो, तर उहाँको सट पनि बाहिर जान सफल। यसरी नै गोल किक जित्न सफल Phidim sporting club. Long pass Phidim sporting क्लबका जर्सी नम्बर 1बाट, तर थ्रोइङ जित्न सफल Phidim sporting club. Phidim sporting club jersey number 7, jersey number 7, jersey number 7 एकदम राम्रो पास जर्सी नम्बर 12 को लागि, जर्सी नम्बर 12 को लागि एकदम राम्रो पास, तर फल जित्न सफल झापा 11। थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। यसरी नै थ्रो झापा 11 का जर्सी नम्बर 25 सरोज कार्कीलाई लडाइएको छ यहाँ मैदानमा र फल जित्न सफल झापा 11। ओहो सरी गणेश हेमरन जर्सी नम्बर 25 फल जित्न सफल हुनुभएको छ झापा 11 का।
गणेश हेम्ब्रम हो, हेम्ब्रम।
र यसरी नै फ्री किक हान्न गइराख्नु भएको छ जर्सी नम्बर 17 का राजकुमार लिम्बू। उहाँ हेरौँ उहाँको बलले, उहाँले हान्नुभएको बलले जाली चुम्न सक्छ कि सक्दैन।
उहाँको निकै राम्रो फ्री किक, तर फेरि पनि गोल। थोरै मात्रामा जर्सी नम्बर 8 को प्रहार पनि सफल हुन दिएका छैनन्। फिदिम स्पोर्टिङ क्लबका डिफेन्डरहरूले झापा 11 का प्रत्येक सटहरूलाई सफल हुन दिएका छैनन्। यसरी नै थ्रोइङ जित्न सफल, ए गोल भएको छैन। यसरी नै फेरि पनि सट, तर रोशन नेपालले सहज रूपमा बल लिन सफल हुनुभएको छ। रोशन नेपाल हुनुहुन्छ जर्सी नम्बर 1, उहाँको लङ पास, तर उहाँको लङ पास पनि एकदम फितलो भएको छ। र यसरी नै हाम्रो लाइभलाई तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला र धेरैभन्दा धेरै हाम्रो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिनु होला। यसरी नै यहाँ फल भएको छ, फल जित्न सफल झापा 11। जर्सी नम्बर 10बाट लङ पास जर्सी नम्बर 9लाई, जर्सी नम्बर 9 को पास थ्रोइङ हुन सफल, यहाँनिर थ्रोइङ जित्न सफल भएका छ फिदिम स्पोर्टिङ क्लब। थ्रोइङ हान्ने क्रममा फिदिमका जर्सी नम्बर 5 रोशन लिम्बू, झापा 11 को खुट्टामा बल, झापा 11 कोमै जर्सी नम्बर 8 झापाको खुट्टामा बल, उहाँको लङ पास जर्सी नम्बर 25 को लागि, तर उहाँको पासलाई पनि फितलै मान्न सकिन्छ। यसरी नै आजको आत्मानन्द कपको तेस्रो दिनको तेस्रो खेलको हाफ समय भइसकेको छ
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, यति बेला फिदिम स्पोर्टिङ क्लब पाँचथर र झापा 11 बीच भइरहेको खेल मध्यान्तर भएको छ।
र यसरी नै फिदिङ स्पोर्टिङ क्लबबाट पनि कुनै गोल हुन सकेको छैन, साथै झापा 11बाट पनि कुनै गोल हुन सकेको छैन।
अहिलेसम्मको नतिजालाई हेर्ने हो भने दुवै टिमबाट 0-0 रहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ।
अहिलेको नतिजा हेर्ने भने दुवै टिमबाट 0-0 रहेको छ र सम्पूर्ण
हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ 14औं आत्मानन्द कपको आज हामी तेस्रो दिनमा रहेका छौँ।
यहाँ पढ्नु न, यहाँ पढ्नु न।
आजको खेल फिदिम स्पोर्टिङ क्लब र झापा 11 बीच भइरहेको खेल मध्यान्तर भइसकेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन
कमेन्टहरू उयो अरू अरू अलिक कडा के के गरेकोहरूलाई चाहिँ नपढिदिनु ल,
यस
चाहन्छौँ।
पोजिटिभहरू मात्रै।
र फुटबलसँगै विभिन्न अतिरिक्त खेलहरू जस्तै म्याराथन, धनुकाँड, लट्ठा तान्ने, कराते लगायतका विभिन्न अतिरिक्त खेलहरू पनि खेलाइनेछ, जसको लागि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू यहाँहरू पनि उक्त खेलमा सहभागिता जनाउन चाहनुहुन्छ भने यस मञ्चमा आएर आयोजक कमिटीसँग सम्पर्क गरिदिन हुनका निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ।
मिक्सो शेर्माजीले स्कोर कति कति भयो भनेर सोध्नु भएको छ। स्कोर अहिलेसम्मको नतिजा हेर्ने भने 0-0 भएको छ। यसै नै हाम्रो विष्णु बुढाथोकीजीले वाचिङ फ्रम साउदी अरबियाबाट भन्नुभएको छ, साउदीबाट पनि हेर्दै हुनुहुँदो रहेछ हाम्रो लाइभलाई।
र यो भइरहेको खेल तपाईँले यति बेला भर्चुअल कनेक्टिङ किराँत खप्र.news.com, त्यसै गरी माङ्सेबुङnews.comबाट पनि प्रत्यक्ष लाइभ हेर्न सक्नुहुनेछ।
यसै नै हाम्रो भगिता वाजी लिम्बुजीले लेटाङ मोरङबाट हेर्दैछु भन्दै हुनुहुन्छ। कृष्ण माया लिम्बूले मोरङबाट भन्दै हुनुहुन्छ।
बाइस कुमार राईज्यू, तपाईँ यस मञ्चमा आएर सम्पर्क गरिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
झापा 11बाट पनि कुनै गोल हुन सकेको छैन र फिदिङ स्पोर्टिङ क्लबबाट पनि कुनै गोल हुन सकेको छैन।
यहाँ धर्मगुरु मैगु मङ्सी माङलिङदेन आत्मानन्द सिंह 68औं शुभ जन्मोत्सव तथा मैगु मङ्सी मामङ साबा पवित्र हाङमा लिङदेन नुमाङ्गेनाको अवसरमा आयोजित आत्मानन्द कप 2078लाई भव्यताका साथ सम्पन्न गर्न नगद तथा अन्य जिन्सी सहयोग गर्ने सहयोगी महानुभावहरू।
अहिलेको नतिजा 0-0मा सीमित। र तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो यस लाइभलाई?
टङ्क लिङदेन गुरुनिधि सचिव माङ्सेबुङ 5 इलाम रु 1,68,000।
14औं आत्मानन्द कप
केहेरसिंह योङयाङ किराँत सोलुङ मैगुम औंसी बाङ्गेना सेवा समिति अध्यक्ष माङ्सेबुङ 3 इलाम 68,168।
माङ्सेबुङ इलाममा भइरहेको 14औं आत्मानन्द कप तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ?
बिना कार्की इदिङ्गो श्रीमान तेन्जिङ माङ्सेबुङ 3 इलाम हाल क्यानाडा रु 60,000।
तारा थापा अध्यक्ष मंगलबारे उद्योग वाणिज्य संघ रु 20,000। अर्थ सेलिङ माङसेबुङ 5 बालुटार इलाम 15,068। गुरुनिजी कृषि समिति माङसेबुङ 5 इलाम 10,068।
श्री लिङ्खिमजीले इङ्गा धरान लाम भन्दै हुनुहुन्छ, उहाँ धरानदेखि हेर्दै हुनुहुन्छ।
माङसेबुङ विकास समिति माङसेबुङ 5 इलाम 10,068। रमेश लिङ्देन ठुलाचुली 1 इलाम 10,068। भोपु माननीय नगेन्द्र कुमार कुमाल माई नगरपालिका 6 इलाम 10,068।
मिक्वाजीले मलेसियाबाट भन्दै हुनुहुन्छ।
जितमान माबुहाङ माङसेबुङ 5 इलाम 10,068। खड्क साँबा गुरुनिजी साथी माङसेबुङ 5 इलाम 10,068।
योङहाङ नवीनजीले बिर्तामोडबाट हेर्दैछु भन्दै हुनुहुन्छ।
विनोद नेम्बाङ माङसेबुङ 2 इलाम 10,068। विक्रम राई अमेरिका 10,068। प्रेमकुमार श्रीफुङखा माङसेबुङ 3 इलाम 10,068।
नगेन लिम्बू संयोगजीले साउथ कोरियाबाट भन्दै हुनुहुन्छ।
युगमणि समेनहाङ पाँचथर जिल्ला शिक्षा इकाइ प्रमुख 10,068। फाल्गुनन्द फार्मेसी प्रोपाइटर रानीटारे साइला 10,068। राजेश्वर पाहिम माङसेबुङ 5 इलाम हाल हङकङ रु 10,068।
योङहाङ नवीनजीले दुवै टिमलाई बधाई भन्दै हुनुहुन्छ।
किराँत साम्यो लिङ्देन स्वयं माङसेबुङ 5 इलाम 10,068। निराज माबुहाङ माङसेबुङ 5 इलाम हाल बेलायत 10,068। फाल्गुनन्द बोर्डिङ स्कुल माङसेबुङ 5 लासेबुङ इलाम 8,168। चन्द्रकिरण माबुहाङ फक्ताङलुङ 3 ताप्लेजुङ हाल बेलायत 7,568। दिल्लीश्वर लाउती काठमाडौँ 5,000। रामकुमार पाहिम माङसेबुङ 5 मितोक्ला 5,000। श्रीमन लिम्बू माङसेबुङ 3 इलाम 5,068।
विक्रम लिम्बूले म अहिले आसाम इन्डियाबाट भन्दै हुनुहुन्छ, एकदम टाढोदेखि हेर्दै हुनुहुँदो रहेछ।
फक्ताङलुङ निर्माण सेवा प्रोपाइटर दिचन्द्र लाउती दमक झापा 5,068। डम्बर खड्का इलाम नगरपालिका इलाम 4,000। प्रकाश साउदिन माङसेबुङ 5 इलाम 5,168।
खासमा किराँतीजी मलेसियाबाट हेर्दै हुनुहुँदो रहेछ हामीलाई।
ताराङतेम्बे होटल प्रोपाइटर चन्द्र हेलो दमक 1 झापा 5,068। तबेबुङ उत्तरानी माबुहाङ माङसेबुङ 5 इलाम 5,168।
यसरी नै दिनेश सुब्बाजीले नर्वेबाट हेर्दै हुनुहुँदो रहेछ हामीलाई।
दिलीराम चामलिङ माङसेबुङ 5 इलाम 5,068।
तापमादेन रचनाजीले
क्याप्टेन आकाश सिंह खजौङ माङसेबुङ 5 इलाम 5,068।
कोरियाबाट हेर्दै हुनुहुँदो रहेछ।
नन्दकुमार राई माङसेबुङ 3 इलाम 5,000।
सम्झना राईले कतारबाट हेर्दै हुनुहुँदो रहेछ।
योहान आङबुहाङ माङसेबुङ 5 इलाम रु 5,000। शेरबहादुर लाउती माङसेबुङ 5 इलाम 5,000।
यसरी नै हाम्रो यो लाइभलाई
खड्गबहादुर माबुहाङ फक्ताङलुङ 3 ताप्लेजुङ हाल बेलायत 3,968।
धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर साथ दिनुहोला।
तबेबुङ लीलामाया माबुहाङ फक्ताङलुङ 3 ताप्लेजुङ हाल बेलायत 3,968।
तपाईँहरूको साथ सपोर्टको हामीलाई आवश्यकता परेको छ।
मुक्तिहाङ साबा माङसेबुङ 5 इलाम 2,568। काकीराम लाउती माङसेबुङ 5 इलाम 2,568।
यसै नै प्रेम किराँतजीले दोहा कतारबाट हेर्दैछु भन्दै हुनुहुन्छ।
मनप्रसाद चेम्जोङ फाल्गुनन्द 5 फाप्चे 2,568। समेत नेम्बाङ माङसेबुङ इलाम 2,500। मदन युङनाम माङसेबुङ 5 इलाम 2,168।
मणि लिम्बूले इङ्गा फेदा तेर्थुङ ओर्नु भन्दै हुनुहुन्छ, उहाँले तेर्थुङबाट हेर्दै हुनुहुँदो रहेछ।
दिवाना माबुहाङ फक्ताङलुङ 3 ताप्लेजुङ हाल बेलायत रु 1,568। बलहाङ माबुहाङ फक्ताङलुङ 3 ताप्लेजुङ हाल बेलायत 1,568। टङ्कप्रसाद साबा अध्यक्ष थाङसेबुङ माङहिम माङसेबुङ 3 इलाम 1,568। तुलसी बुढाथोकी माङसेबुङ 1 इलाम 1,500। कमल कार्की माङसेबुङ 2 इलाम 1,500।
यो के यहाँनिर म बोल्नु त
यलम्बर लाउती माङसेबुङ 5 इलाम 1,568।
त्यसपछि आइहाल्नु ल।
यहाँनिर कि यहाँ गोलकिपर उयो नै छुटाउनु
धीरेन्द्र आङदेम्बे माङसेबुङ 5 इलाम 1,568।
ल ल।
सकिएन हौ।
होम लिङदेन माङसेबुङ 5 इलाम 1,568।
आदरणीय तमाम दर्शक महानुभावहरू, virtually connecting Kirat हेरेर बस्नुभएका आदरणीय तमाम दर्शक महानुभावहरूमा
Tumsa business centre proprietor Amar Tumsa Mangsebung 5 इलाम 1,568। माङ्चिगक सेवाहिम प्रोपाइटर भीमबहादुर लोबो माङसेबुङ 5 इलाम 1,568।
आत्मानन्द कप 14 संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण भर्चुअली कनेक्टिङ किराँतबाट गरिरहेका छौँ।
धनराज सम्बाङसे माङसेबुङ 5 इलाम 1,268। चन्द्र साबा माङसेबुङ 3 इलाम 1,168।
यसै गरी खेलकुद विकास एवं प्रवर्धनका लागि माङसेबुङ गाउँपालिकाले गरेको छ भने प्राविधिक सहयोग फुटबल सङ्घ इलामले गरेको छ।
शरण कुमार लाउती माङसेबुङ 5 इलाम 1,068। रामप्रसाद योङह्याङ माङसेबुङ 5 इलाम 1,068।
यसको आयोजना आत्मा पवित्र हक्चात यक्सुमले गरेको छ।
पन्नालाल अन्थुम्बो माङसेबुङ 5 इलाम 1,068। दलन आङबुहाङ माङसेबुङ 5 बालुटार इलाम 1,068।
विशेष यस कार्यक्रमको मिडिया सहयोगी अर्थात् मिडिया पार्टनरको लागि भर्चुअली कनेक्टिङ किराँत वा यसै गरी रेडियो माङसेबुङ 104.6 मेगाहर्ज, किराँत इङ्से.com, माङसेबुङ मासिक हर्पर न्युज.com, इङ्जोलुङ पाचिक, रेडियो मेन्छ्याम, नयाँ बुलन्द.com, रेडियो रविबाट पनि लाइभ हामी मिडिया पार्टनरको रूपमा हामी लिन चाहन्छौँ।
दिवस साबा माङसेबुङ 3 इलाम 1,068। रबिन कुरुम्बाङ माङसेबुङ 5 इलाम 1,068। टेकबहादुर पुलुङ माईनगरपालिका 6 इलाम 1,068। जितमान तिगिला सेवा माङसेबुङ 5 इलाम 1,068। टिकाराम तेरुङ माङसेबुङ 5 इलाम 1,068। पूर्णबहादुर कार्की ढोले माङसेबुङ 5 इलाम 1,068।
मैगुमाङ सिमाङ लिङदेन आत्मानन्द सिंह किराँत धर्मका धर्मगुरु विक्रम सम्वत 2011 मङ्सिर 18 गतिका दिन यस इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वडा नम्बर 2 स्थित चुक्चिनाम्बामा जन्मनु भएको हो।
जगतबहादुर लाउती माङसेबुङ 5 इलाम 1,068। गजबहादुर लाउती माङसेबुङ 5 इलाम 1,068। गोलबहादुर सुयार माङसेबुङ 5 इलाम 1,068। रामकुमार लाउती माङसेबुङ 5 इलाम 1,068।
68औं शुभ जन्मोत्सवको अवसरमा आयोजित पवित्र हाङमा यो आत्मानन्द कप 2078को 2065 सालबाट सुरु भएको हो।
योहान देवमाया माङसेबुङ 5 इलाम 1,068। आङदेम्बे कमला माङसेबुङ 3 इलाम 1,068।
यो खेल सुरुमा निकै दुःखका साथ खेलाइएको खेलको यो वर्ष भने कोभिड-19 का कारण अघिल्लो वर्ष सञ्चालन हुन सकेन भने कोभिडपछि तङ्ग्रिएको यो देशमा, यो संसारमा फेरि पनि हामीले आत्मानन्द खेल मैदान माङसेबुङ इलामबाट चाहिँ लाइभमा जोडिएका छौँ।
रूपा आङबोहाङ माङसेबुङ 5 इलाम 1,068। राजकुमार माबुहाङ माङसेबुङ 5 इलाम 1,068। अर्जुन मिराहाङ माङसेबुङ 5 इलाम 1,068। सुमन शेर्मा माङसेबुङ 5 इलाम 1,068। अरुण राई दमक झापा 1,068। पूर्णबहादुर लाबुङ माङसेबुङ 5 इलाम 1,068। जोगदेव सामसोहाङ माङसेबुङ 5 इलाम 1,068।
आत्मानन्द कप 2078लाई भव्यताका साथ सम्पन्न गर्नका लागि यहाँहरू विभिन्न देश विभिन्न मुलुकबाट हामीलाई हेरिरहनु भएको छ र यस खेलको
सूर्य कुरुम्बाङ माङसेबुङ 5 इलाम 1,068। भीमरवि छिङ्ग फेदाक गाउँपालिका 3 तेह्रथुम रु 1,000।
सुषमा लुम्बुहाङ माङसेबुङ 5 बालुटा 1000।
विजेताले नगद 3,00,068 रुपियाँ नगद प्राप्त गर्नेछन् भने उपविजेताले 2,00,068 रुपियाँ नगद प्राप्त गर्नेछन्।
चन्द्रकुमार ठेकुवा माङसेबुङ 5 धनकुटा रु 1000। चन्द्र हेलो दमक नगरपालिका 1 झापा 1000।
आत्मन्त खेल को कपको यो 14औं संस्करणमा उपस्थित भइसकेका छौँ।
टेकधन किजङ दमक नगरपालिका 7 झापा 1000। सूर्य पङ्गलु धरान नगरपालिका 16 सुनसरी 1000।
आज यस लाइभलाई सहयोग गर्नका लागि हाम्रो क्यामेरामा मङ्गलसिंह लाउती हुनुहुन्छ भने कालुसिंह मिभक हुनुहुन्छ कमेन्टेटरमा।
टङ्कवीर आङदले माङसेबुङ 5 इलाम रु 1000। भूषण चेम्जोङ माङसेबुङ इलाम 1000। पूर्ण आङबुहाङ भेलबारी नगरपालिका 10 रु 1000।
यसै गरी सुभाष तिगेला लिम्बू पनि रहनु भएको छ।
दुर्गा आङबुहाङ भेलबारी नगरपालिका 10 रु 1000।
यो लाइभ संसारभरिबाट हेरिरहनु भएको छ भने भर्चुअल कनेक्टिङ किराँतलाई सेयर गरिदिनु होला।
मायादेवी जिम्बू दमक 5 झापा रु 1000। सुभाष आङटुकुर नेपाली काङ्ग्रेस जिल्ला सदस्य खुला समिति इलाम 12 थान बल।
यहाँहरूको सेयर अमूल्य सहयोग बन्नेछ र यहाँहरूले विभिन्न ठाउँबाट हेरिरहनु भएको छ, बहराइनबाट पनि हेरिरहनु भएको छ।
निरोज खड्की एन्फो केन्द्रीय सदस्य 4 थान बल 1 थान जाल। यलम्बर साम्बा नेपाली काङ्ग्रेस उपसभापति माङसेबुङ गाउँपालिका माङसेबुङ 3 इलाम 5 थान बल।
खेल अति रोचक छ भनेको छ। बहराइनबाट कृष्ण सुब्बाले हामीलाई लाइभ बाट हेरिरहनु भएको छ।
बुद्धिमान मिबक माङसेबुङ 3 लामिटार इलाम 1 थान बल।
यसरी हङकङबाट पनि हेरिरहनु भएको छ, विभिन्न देशबाट पनि हेरिरहनु भएको छ।
राम शेर्मा बाई नगरपालिका 1 थान बल।
यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि यो माइक्रोफोन कालुसिंह मिभकलाई दिन चाहन्छौँ र यहाँहरूले यो खेललाई भव्यताका साथ हेरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छौँ।
प्रवीण लाउती माङसेबुङ 5 इलाम 1 थान बल। मिलन आङबुहाङ माङसेबुङ 5 इलाम 1 थान बल। शान्तिहाङ साम्बा माङसेबुङ 5 इलाम 1 थान बल। योगेश खजम माङसेबुङ 5 इलाम 1 थान बल। केशवसुङ आङबुहाङ माङसेबुङ 5 इलाम।
र यसको इन्टरनेट विशेष इन्टरनेट प्रोभाइड गर्नुभएको छ माङसेबुङ फास्ट लिङ्कले गर्नुभएको छ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, खेल पुनः मध्यान्तरपछि सुचारू हुनै लागिरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
त्यसको लागि निलम आङबुवाङ र मिलन तापमादेनलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
फिदिम स्पोर्टिङ क्लब 5 र झापा 11 बीच भइरहेको खेल गोलरहित बराबर अवस्थामा मध्यान्तर भएको थियो र मध्यान्तरपछि पुनः खेल सुचारू हुनै लागिरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
यसै गरी माङसेबुङ वाइफाईका लागि राजाङ लाउतीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो इन्टरनेटको चाहिँ व्यवस्थापन गरिदिनु भएको छ माङसेबुङ कम्प्युटर सेन्टरले, त्यसको प्रोपाइटर चाहिँ गङ्गा आङबुवाङले गर्नुभएको छ, इन्टरनेटको व्यवस्था गरिदिनु भएको छ। यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्दै भर्चुअल कनेक्टिङ किराँत हेरेर बस्नुभएका तमाम तमाम दर्शकहरूलाई हामी पुनः यो मध्यान्तरको खेल देखाउन लागिरहेका छौँ।
यसरी नै फेरि पनि म तपाईँहरूमाझ आइसकेको छु र आजको यस 14औं आत्मबन्ध कपमा नेपालका नेसनल प्लेयरहरू पनि आएका छन्। यसरी नै फिदिम स्पोर्टिङ क्लबबाट खेलिरहनुभएका गोलकिपर रोशन नेपाल, अन्डर 16का गोलकिपर हुनु उहाँ। यसरी नै झापा 11बाट खेलिरहनुभएका योगेश, जर्सी नम्बर 10 योगेश गुरुङजी पनि उहाँ पनि नेसनल प्लेयर हुन्। यसरी नै निकेश श्रेष्ठ जर्सी नम्बर 14 झापा 11बाट उहाँ पनि खेलिरहनु भएको छ। यसरी नै झापा 11को खुट्टामा बल र जर्सी थ्रोइङ जित्न सफल झापा 11 र थ्रोइङ हान्ने क्रममा जर्सी नम्बर 25 का गणेश हेमरन थ्रोइङ जित्न सफल फिदिम स्पोर्टिङ क्लब। थ्रोइङ जित्न सफल झापा 11। जर्सी नम्बर 8 झापा 11 को खुट्टामा बल। टिम क्याप्टेन जर्सी नम्बर 5 को राम्रो थ्रोइङ पास जर्सी नम्बर 9लाई, जर्सी नम्बर 9 को राम्रो प्रयास थियो तर फिदिम स्पोर्टिङ क्लबका डिफेन्सको सामु जर्सी नम्बर 7 फिदिमको खुट्टामा बल। यसरी नै झापा 11 को खुट्टामा बल। यसरी नै हाम्रो यो लाइभलाई तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्दै गर्नुहोला। हाम्रो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिँदै गर्नुहोला। चाहिँ झापा 11, झापा 11 को जर्सी नम्बर 9 को लागि पास थियो तर पासलाई सदुपयोग गर्न सकेको छैन जर्सी नम्बर 9 का सरोज कार्कीजीले। फिदिम स्पोर्टिङ क्लब झापा 11 जर्सी नम्बर 25 गोल जर्सी नम्बर 9लाई तर गोल किक जित्न सफल फिदिम स्पोर्टिङ क्लब।
गोल किक हान्नका लागि तयारमा हुनुहुन्छ रोशन नेपाल, गोलकिपर हुनुहुन्छ उहाँ। उहाँ नेपालका अन्डर 16 का गोलकिपर पनि हुन्। उहाँको लङ पास जर्सी नम्बर 11 को लागि थियो, तर झापाका डिफेन्स सामु उहाँको लङ पास पनि सफल हुन सकेको छैन। यसरी नै फिदिम स्पोर्टिङ क्लबबाट जर्सी नम्बर 7 गोल बढाउने क्रममा उहाँको सर्ट, तर उहाँको सर्ट सफल हुन सकेको छैन।
हात पुलिस कहाँ छ भाइ? हुन्छ, चाहिन्छ भाइ, चाहिँदैन।
ए भइसक्यो। यसरी नै कमल सेलिङजीले मलेसियाबाट भन्दै हुनुहुन्छ, मलेसियाबाट हेर्दै हुनुहुँदो रहेछ उहाँले हाम्रो लाइभलाई। यसरी नै मैदानमा फिदिम स्पोर्टिङ क्लबका खेलाडी मित्रमा चोट हुन गएको छ। यसरी नै तपाईँहरू यहाँका दर्शकवृन्दहरूको आवाज सुनिराख्नु भएको छ होला। झापा झापा भन्दै आइरहेको छ, कतैबाट फिदिम फिदिम भन्दै आइरहेको छ। त्यहाँनिर रेफ्री साथै फिदिम स्पोर्टिङ क्लबका टिम क्याप्टेनका केही कुराहरू भइरहेको छ। यसरी नै हाम्रो सङ्गम शेर्माजीले म कोरियाबाट हेर्दैछु सेवारो भन्दै हुनुहुन्छ उहाँले। र गोल बढाउने क्रममा फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 7 गोल बढाउने क्रममा अझै पनि जर्सी नम्बर 7, तर सफल हुन सक्नु भएन। Long pass Phidim sporting club jersey number 7 का लागि थियो यो पास, तर सफल भएको छैन यो पास पनि। जर्सी नम्बर 9 का लागि यो पास र जर्सी नम्बर 9 गोल बढाउने क्रममा सरोज कार्की, उहाँको क्रस एकदम फितलो क्रस भन्न सकिन्छ। जर्सी नम्बर 17 का लागि थियो यो क्रस, तर यो क्रसले कुनै नतिजा ल्याउन सकेन। फेरि पनि जर्सी नम्बर 8 को लागि, जर्सी नम्बर 8 झापा 11 को, तर यो बलले पनि जाली चुम्न सकेन र फ्री किक जित्न सफल फिदिम स्पोर्टिङ क्लब। गोल किक हान्नका लागि तयारमा हुनुहुन्छ रोशन नेपाल। उहाँ नेपालका अन्डर 16 का गोलकिपर पनि हुन्। उहाँको लङ पास आफ्नो टिममेटको लागि, तर पास सही ठाउँमा जान सकेन। यसले झापा 11 का टिम क्याप्टेनको खुट्टामा बल, फिदिम स्पोर्टिङ क्लब जर्सी नम्बर 8 को खुट्टामा बल, उहाँ गोल बढाउने क्रममा उहाँको पास जर्सी नम्बर 11 को लागि, तर जर्सी नम्बर 11 ले पास प्रयोग गर्न सकेको छैन। थ्रो जित्न सफल झापा 11। झापा 11 उहाँको लङ पास झापा 11 को फिदिम स्पोर्टिङ क्लब यो लङ पास जर्सी नम्बर 17 को लागि थियो, अहिले पनि जर्सी नम्बर 7 को खुट्टामा बल, जर्सी नम्बर 10 को खुट्टामा बल। झापाका जर्सी नम्बर 10 को क्रस, एकदम फितलो क्रस उहाँको। थ्रोइङ जित्न सफल झापा 11। जर्सी नम्बर 8 ले जर्सी नम्बर 10 का लागि पास दियो, तर जर्सी नम्बर 17 गोल बढाउने क्रममा उहाँको क्रस, तर उहाँको क्रसलाई सफल हुन दिनुभएको छैन फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 12 विवेक राईले र कर्नर किक जित्न सफल झापा 11। यसै नै झापा 11 का कर्नर किक हान्नका लागि जर्सी नम्बर 17 का राजकुमार लिम्बू हुनुहुन्छ। उहाँको कर्नर किक, तर उहाँको कर्नर किक पनि एकदम फितलो। अझ पनि झापा 11 कै खुट्टामा बल फिदिम स्पोर्टिङ क्लब र यहाँनिर फल जित्न सफल फिदिम स्पोर्टिङ क्लब। फ्री किक हान्नका लागि फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 5 रोशन लिम्बू आइसक्नु भएको छ। उहाँको पास हेरौँ कतिसम्म प्रयोग हुन्छ। उहाँले हान्नुभएको पासले जाली चुम्छ या चुम्दैन। यसरी नै जर्सी नम्बर 13 को निकै राम्रो प्रयास गर्ने कोसिस थियो, तर झापा 11 का डिफेन्डरले सफल हुन दिएनन्। यसरी नै जर्सी नम्बर 17 मा राजकुमार लिम्बू अझै पनि फल जित्न सफल। राजकुमार लिम्बू जर्सी नम्बर 17 झापा 11 का। जर्सी नम्बर 10 मा जर्सी नम्बर 10 झापा 11 को खुट्टामा बल, उहाँको पास एकदम फितलो र फिदिम स्पोर्टिङ क्लबको खुट्टामा बल जर्सी नम्बर 7 को लागि फिदिम स्पोर्टिङका जर्सी नम्बर 7, जर्सी नम्बर 7 को सर्ट, तर एकदम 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 गोलको नजिक नजिक पुगिसकेका थिए फिदिम स्पोर्टिङ क्लबका खेलाडीहरू, तर पनि सञ्जय गुरुङले सफल हुन दिनेछ। एकछिन जर्सी नम्बर 9 मा हुनुहुन्छ, जर्सी नम्बर 9 का सरोज कार्कीको सर्ट, तर एकदम फितलो, एकदम पोस्ट गोल पोस्ट भन्दा धेरै माथिबाट गएको छ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, यति बेला झापा 11ले खेलाडी परिवर्तन गरेको छ।
उहाँको राम्रो कोसिस थियो।
जर्सी नम्बर 12 लक्ष्मण बेगा लिम्बू खेल मैदानभित्र भने जर्सी नम्बर 9 सरोज कार्की खेल मैदान बाहिर।
यसै नै यहाँनिर खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 9 का सरोज कार्कीको ठाउँमा जर्सी नम्बर 12 का लक्ष्मण बेगा लिम्बू मैदान प्रवेश हुनुभएको छ। र अहिलेसम्मको खेलको नतिजा हेर्ने हो भने झापा 11 0, फिदिम स्पोर्टिङ क्लब 0। यो पास एकदम राम्रो पास थियो, एकदम राम्रो पास भन्न सकिन्छ। अझै पनि डेन्जरै छ झापा 11 को लागि फिदिम स्पोर्टिङ क्लबका। यसरी नै सर्ट, एकदम फितलो सर्ट भन्न सकिन्छ हामी यसलाई। फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 11 का मनोज गुरुङको थियो यो सर्ट, एकदम फितलो सर्ट प्रहार गर्नुभएको थियो उहाँले।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, फेरि पनि झापा 11ले खेलाडी परिवर्तन गरेको छ।
यसरी नै गोल किक जित्न सफल झापा 11। यसरी नै फेरि पनि खेलाडी परिवर्तन हुन गइरहेको छ। यहाँ परिवर्तन हुन गइरहेको छ, तर यहाँनिर केही गडबडी भए जस्तो छ। यसरी नै गोल किक हान्नका लागि तयारी अवस्थामा हुनुहुन्छ झापा 11 का गोलकिपर सञ्जय गुरुङ। हेरौँ यहाँ परिवर्तन, उहाँको सर्ट पास जर्सी नम्बर 8 रमेश बर्तौलाको पास जर्सी नम्बर 12 को लागि थियो, तर त्यो पास सहजै रूपमा रोशन नेपाल फिदिमका गोलकिपरको हातमा पुग्न गएको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। एकदम उहाँ फिदिमका सपोर्टरहरूले एकदम हुटिङ दिएर साथ दिनु भइरहेको छ। यसरी नै यता लङ पास जर्सी नम्बर 13 का लागि, जर्सी नम्बर 13 बल लिन सफल, तर झापा 11 का डिफेन्सहरूले
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, फेरि पनि झापा 11ले खेलाडी परिवर्तन गरेको छ।
यसरी नै झापा 11ले फेरि पनि खेलाडी परिवर्तन।
जर्सी नम्बर 11 खेल मैदानभित्र भने जर्सी नम्बर 8 खेल मैदान बाहिर।
जर्सी नम्बर 8, जर्सी नम्बर 8 मा रहनुभएका उमेश कार्की मैदान बाहिर भने र जर्सी नम्बर 11 का रोशन भुजेल मैदानमा प्रवेश। र यो लङ थ्रोइङ अझैसम्म डेन्जर टरेको थिएन, तर डेन्जर टरिसकेको छ र थ्रोइङ जित्न सफल फिदिम स्पोर्टिङ क्लब। फिदिम क्याप्टेन निरेश लिम्बू आउनुभएको छ लङ थ्रो हान्नको लागि। हेरौँ उहाँको थ्रो एकदम पोल, ओ थोरै मात्रामा पोल पोस्टमा, गोल पोस्टमा बल ठोकेर वापस आएको छ। उहाँको थ्रोइङ गोल किक जित्न सफल झापा 11।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, फिदिम स्पोर्टिङ क्लब 5 स्तरले पनि खेलाडी परिवर्तन गरेको छ।
यसरी नै सञ्जय गुरुङ हुनुहुन्छ
जर्सी नम्बर 14 खेल मैदानभित्र भने जर्सी नम्बर 8 खेल मैदान बाहिर।
गोल किक हान्नका लागि। यसरी नै फिदिम स्पोर्टिङ क्लबले पनि खेलाडी परिवर्तन गर्दैछ। जर्सी नम्बर 8 दिलीप राई मैदान बाहिर भने जर्सी नम्बर 11 का मनोज गुरुङ कति पो जर्सी नम्बर 14 ऋतिक लिम्बू मैदानभित्र प्रवेश। यसरी नै फेरि पनि जर्सी नम्बर 7 फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 7 का खुट्टामा बल, तर बल खोज्न सफल। यसरी नै जर्सी नम्बर 11 को लङ पास जर्सी नम्बर 12 को लागि थियो। फिदिम स्पोर्टिङ क्लब, फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 13 को सर्ट एकदम फितलो सर्ट सफल हुन दिएको छैन उहाँको सर्टलाई झापा 11 को डिफेन्सरले। झापा 11 जर्सी नम्बर 11, जर्सी नम्बर 11। र अहिलेसम्मको नतिजालाई हेर्ने हो भने झापा 11 0, फिदिम स्पोर्टिङ क्लब 0। अहिलेको नतिजा हेर्ने हो भने फिदिम स्पोर्टिङ क्लबबाट कुनै पनि गोल हुन सकेको छैन र झापा 11बाट पनि कुनै पनि गोल हुन सकेको छैन। झापा 11का जर्सी नम्बर 25 का लागि निकै राम्रो पास थियो, तर उहाँ अफसाइड हुन गएको थियो। र कति कति गोल भयो भन्दै हुनुहुन्छ हाम्रो सञ्जित फलानाजीले। अहिलेसम्मको नतिजा 0-0, कुनै पनि गोल हुन सकेको छैन अहिलेसम्म। त्यसरी नै फिदिम स्पोर्टिङ क्लबका टिमहरूमा बल एकदम डेन्जर बनाइरहेछ फिदिम स्पोर्टिङ क्लबले, तर अझैसम्म फिदिम स्पोर्टिङ क्लबकै खुट्टामा बल। फिदिम स्पोर्टिङ क्लब क्रस बारबाट सर्ट, तर गोल पोस्टमा ठोकेर बल बाहिर जान सफल। एकदम फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 12 को एकदम राम्रो सर्ट, तर गोल पोस्टमा ठोकेर गोल बाहिर जान सफल। यसरी नै तपाईँहरूले हाम्रो लाइभलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला र हाम्रो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिनु होला। जर्सी नम्बर 17 का लागि यो पास, तर अफसाइड हुनुभएको छ जर्सी नम्बर 17 झापा 11 का। निलो जर्सीमा झापा 11 हुनुहुन्छ भने सेतो जर्सीमा फिदिम स्पोर्टिङ क्लब। अहिलेसम्मको नतिजा हेर्ने भने झापा 11 0, फिदिम स्पोर्टिङ क्लब 0। फिदिम स्पोर्टिङ क्लब गोल बनाउने क्रममा, तर उहाँको पास फितलो एकदम। यो लङ पास जर्सी नम्बर 25 का लागि थियो, टिम क्याप्टेन झापा 11 को। यो लङ पास जर्सी नम्बर 11 को लागि। जर्सी नम्बर 7 झापा 11 फल जित्न सफल। यहाँनिर फल जित्न सफल जर्सी नम्बर 12 का, जर्सी नम्बर 12 का लक्ष्मण भेगा लिम्बू। फिदिम स्पोर्टिङ क्लबको खुट्टामा बल, जर्सी नम्बर 13। तपाईहरुले सुन्न सक्नुहुन्छ यहाँका खेलप्रेमीहरूका आवाज कुनै ठाउँबाट झापा झापा गर्दै आइरहेको छ भने कसै कुनै ठाउँबाट फिदिम फिदिम आइरहेछ। तर अहिलेसम्मको नतिजा हेर्ने भने दुवै टिमबाट कुनै पनि गोल हुन सकेको छैन। तर गोल गर्ने क्रम, गोल एकदम राम्रो सर्ट पास, एकदम राम्रो सर्ट पास, एकदम यो पास जर्सी नम्बर 10 का जर्सी नम्बर 25 का लागि थियो यो पास। यो लङ पास जर्सी गोलकिपरको जर्सी नम्बर 11 को लागि, तर झापाका डिफेन्सरले सफल हुन दिनुभएको छैन उहाँको पासलाई। आजको गेम एकदम टफ भइरहेको छ। झापा 11 को लागि फिदिम स्पोर्टिङ क्लब एकदम हाबी भइरहेको छ, तर झापा 11 पनि हाबी भइरहेको छ। फिदिम स्पोर्टिङ क्लब जर्सी नम्बर 17 को लागि यो पास, जर्सी नम्बर 17 को लागि यो पास, तर जर्सी नम्बर 17 को ले कुनै पनि यो यति राम्रो पासलाई सदुपयोग गर्न सक्नु भएन। र यसरी नै Phidim sporting club jersey number 7, jersey number 7, jersey number 7, jersey number 7 goal बढाउने क्रममा अझै पनि जर्सी नम्बर 7 है, तर झापाका डिफेन्सहरूले सफल हुन दिनुभएको छैन उहाँलाई पनि। पदुम सुब्बाजीले गुड जब भन्दै हुनुहुन्छ। जर्सी नम्बर 25 झापाका, जर्सी नम्बर 17 झापाका, जर्सी नम्बर 12 झापा। थ्रो जित्न सफल फिदिम स्पोर्टिङ क्लब। सुदीप तमुजीले झापा झापा भन्दै हुनुहुन्छ उहाँले। झापाबाट हेर्दै हुनुहुँदो रहेछ हाम्रो सुदीप तामुजीले।
दर्शक महानुभावज्यूहरू, यति बेला झापा 11ले खेलाडी परिवर्तन गरेको छ।
आजको पहिलो स्कोर कुन टिमले जित्छ तपाईँहरू भन्नुहोला।
जर्सी नम्बर 7 खेल मैदानभित्र भने जर्सी नम्बर 25 खेल मैदान बाहिर।
झापा 11को पहिलो, झापा 11ले पहिलो स्कोर जित्छ कि फिदिम स्पोर्टिङले जित्छ, कृपया त्यो पनि भन्दै गर्नुहोला। सुदीप तामुजीले झापाबाट हेर्दै हुनुहुँदो रहेछ हामीलाई। यसै नै यो लङ पास, तर यो लङ पास पनि सफल हुन दिएको छैन झापाका डिफेन्सरहरूले। थ्रोइङ जित्न सफल Phidim sporting club. Team captain रोशनले, team captain Niresh लिम्बुजीको यो लङ थ्रोइङ, तर लङ थ्रोइङ पनि सफल हुन सकेको छैन उहाँको। फेरि पनि एकचोटि फिदिम स्पोर्टिङ क्लब र अफसाइड, यो गोल हुन सकेको छैन, अफसाइड भइसकेको छ। फिदिम स्पोर्टिङ क्लबका खेलाडी जर्सी नम्बर 13 अफसाइड हुनुभएको थियो। उहाँहरूले हान्नुभएको बलले जाली चुमे पनि, तर अफसाइड भएको कारणले यो गोललाई मान्य हुने छैन। एकदम फिदिम स्पोर्टिङ क्लब झापा 11 को लागि हाबी भइरहेको छ। अघिदेखि देख्न सकिन्छ हामीले धेरैचोटि उहाँहरूले हान्नुभएको सर्टहरू पोस्ट बारमा ठोकेर वापस आएको हामीले प्रत्यक्ष देखेका छौँ र अझै पनि हाबी भइरहेको छ।
झापा 11लाई फिदिम स्पोर्टिङ क्लब। र पनि यो फेरि पनि अर्को पास, तर गोल किक जित्न सफल झापा 11। र गोल किक हान्नका लागि सञ्जय गुरुङ जर्सी नम्बर 12 का गोलकिपर हुनु उहाँको लङ पास यो आफ्ना टिममेटलाई खोज्दैछ उहाँले हान्नुभएको बलले। अझ पनि फिदिम स्पोर्टिङ क्लबका खेलाडी मित्रहरूको खुट्टामा बल, उहाँहरू अगाडि गोल बढाउने क्रम, उहाँको पास जर्सी नम्बर 11 को लागि, तर सिधै गोलकिपर सञ्जय गुरुङ झापा 11 को गोलकिपरको हातमा पुगेको छ बल। उहाँको यो लङ पास जर्सी नम्बर 17 राजकुमार लिम्बूको लागि थियो। जर्सी नम्बर 18, जर्सी नम्बर 10 र जर्सी नम्बर 18 को यो सट, तर गोल पोस्टदेखि थोरै मात्रै बाहिर जान सफल भएको छ। उहाँले हान्नुभएको बल एकदम गोलको नजिक थियो झापा 11, तर पनि गोल गर्न सक्नु भएन। जर्सी नम्बर 18का पेमा तामाङ, उहाँ एकदम राम्रो अवसर पाउनु भएको थियो, उहाँले अवसरको प्रयोग गर्न सक्नु भएन। यसरी नै फिदिम स्पोर्टिङ क्लब गोल बढाउने क्रममा मेरो लागि आजको यो गेम नै फाइनल हो भन्दै हुनुहुन्छ हाम्रो खासमा किराँतीजीले। र यसरी नै एकदम गोलको नजिक फिदिम, यसरी जर्सी नम्बर 12 गोल बढाउने क्रममा, तर थ्रोइङ जित्न सफल फिदिम स्पोर्टिङ क्लब। सञ्जीव फलानाजीले फिदिम 2 झापा 1 अनुमान गर्नुभएको छ। उहाँले फिदिम 2 झापा 1 भनिराख्नु भएको छ। झापा 11 एकदम राम्रो ड्रबलिङ त्यहाँ भइरहेछ, देख्न सकिन्छ। सुदीप तामुजीले झापा भन्दै हुनुहुन्छ। फिदिम स्पोर्टिङ क्लबको खुट्टामा बल अझैसम्म, उहाँको जर्सी नम्बर 11 को क्रस जर्सी नम्बर 13 को लागि, तर बललाई निकै नै राम्रो नियन्त्रण गर्ने क्रम थियो, तर पनि सफल हुन सकेन। झापा 11ले थ्रोइङ जित्न सफल। एकदमै देख्न सक्नुहुन्छ समय एकदम एकदम राम्रो एक गोल जर्सी नम्बर 13 का फिदिम स्पोर्टिङ क्लबका जर्सी नम्बर 13बाट निकै नै सुन्दर गोल भइसकेको छ। यहाँ जर्सी नम्बर 13 का दिनेश लिम्बूको उत्कृष्ट गोलमा एक गोलले अघि बढ्न सफल फिदिम स्पोर्टिङ क्लब। र तपाईँ देख्न सक्नुहुन्छ एकदम नै उत्कृष्ट बल उहाँ हान्नुहुने जर्सी नम्बर 13 का दिनेश लिम्बू, उहाँको सुन्दर
खेलप्रेमी दर्शक महानुभावहरू, फिदिम स्पोर्टिङ क्लब बानेश्वरबाट एक गोल हुन सफल भएको छ।
गोल तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ, देख्न सक्नुभयो होला, देखिसक्नुभयो होला।
अहिलेसम्मको नतिजालाई हेर्ने हो भने फिदिम स्पोर्टिङ क्लब बानेश्वरले 1 गोल रहेको छ भने झापा 11 0 रहेको छ।
उहाँको गोल कस्तो लाग्यो तपाईँहरूलाई? दर्शकहरूको आवाज सुन्न सक्नुहुन्छ, फिदिम फिदिम भनिराख्नु भएको छ। झापा 11 1-0ले पछि, झापा 11 1-0ले पछि, फिदिम स्पोर्टिङ क्लब 1-0ले अघि। देख्न सक्नुहुन्छ यहाँको खेल एकदम घम्सा घम्सी रूपमा गइरहेछ। गोल बढाउने क्रममा झापा 11 का टिममेटहरू, तर फिदिम स्पोर्टिङ क्लब फेरि पनि गोल बढाउने क्रममा फिदिम स्पोर्टिङ क्लब र यो पास जर्सी नम्बर 17 को लागि, 7 को लागि, तर अफसाइड हुन पुगेको छ जर्सी नम्बर 7 फिदिमका। यसरी नै रिप्लाई पाऊ भनिराख्नु भएको छ। यसरी नै गुड फिदिम भनिराख्नु भएको छ हाम्रो किसान राणाजीले। यसरी नै फेरि पनि ओ झापा 11ले निकै सुन्दर अवसर प्रयोग गर्न सक्नु भएको छैन र झापा 11 का निकै सुन्दर सर्टलाई सफल हुन दिएका छैनन् फिदिम स्पोर्टिङ क्लबका गोलकिपर रोशन नेपालजीले। फ्री किक जित्न सफल।
रिप्लाईको अलिकति ऊ छ क्या, रिप्लाई हेर्न पाइँदैन भनेर,
ए रिप्लाई भनेको त्यो
रिप्ले चाहिँ हेर्न पाइँदैन भन्नु खोजेको क्या, त्यो चाहिँ हाम्रो अलिक उपलब्ध छैन भन्नु।
गोल स्कोर दिनेश शेर्मा हो भन्दै हुनुहुन्छ मिङसो शेर्माजीले।
यसरी नै सुदीप तामाङजीले दामी फिदिम स्पोर्टिङ भन्दै हुनुहुन्छ। यसरी नै कृष्ण देवानजीले मलेसियाबाट भन्दै हुनुहुन्छ। यसरी नै थ्रोइङ जित्न सफल फिदिम स्पोर्टिङ क्लब र लङ थ्रोइङ हान्नका लागि क्याप्टेन दिनेश लिम्बूको लङ थ्रोइङ, जर्सी नम्बर 7 को हेडिङ, तर कुनै उहाँले हान्नुभएको हेडिङले कुनै गोलको दिशा लिन सकेको छैन। एकदम घम्साघम्सी चलिरहेछ। अहिलेसम्मको नतिजा हेर्ने हो भने फिदिम स्पोर्टिङ क्लब 1, झापा 11 0। एकदम जर्सी गोल बढाउने क्रममा झापाका 11का जर्सी नम्बर 10, तर उहाँलाई सफल हुन दिनुभएको छैन। जर्सी नम्बर 15 डिफेन्डर र यो क्रस जर्सी नम्बर 17 को लागि थियो, तर जर्सी नम्बर 17ले पनि निकै राम्रो पासलाई प्रयोग गर्न सक्नु भएको छैन र यो राम्रो अवसरलाई प्रयोग गर्न नसकेको कारणले झापा 11 1-0ले पछि छ अहिलेसम्मको नतिजा हेर्ने हो भने। यसरी नै सुक लिम्बुजीले फिदिम 2 झापा 1 हुन्छ भन्दै हुनुहुन्छ। यसरी नै तुम्बापो लिम्बू दीपकले 5 फिदिमले झापालाई धुलो चटाउँछ आज भन्दै हुनुहुन्छ। झापा 11लाई धुलो चटाउँछ भनिराख्नु भएको छ।
त्यस्तो कमेन्टहरू चाहिँ नपढ्नु।
ए झापा 11 जर्सी नम्बर 7 गोल बढाउने क्रममा उहाँको क्रस, तर उहाँको क्रसलाई सफल हुन दिनुभएको छैन फिदिम स्पोर्टिङ क्लबका डिफेन्डरहरूले। फित्तलो यो देख्न सक्नुहुन्छ जर्सी नम्बर 7 गोल पछ्याउने क्रममा गोलकिपर सेन्टर आइपुगेका छन्। जर्सी नम्बर 22 का गोलकिपर झापा 11 का सञ्जय गुरुङ गोल जगाउने क्रममा उहाँ सेन्टर समक्ष आइपुग्नु भएको छ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, समय सकिनुभन्दा अगाडि यतिखेर 2 मिनट थप समय थपिएको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
यो लङ पास र सम्पूर्ण म के जानकारी गराउन चाहन्छु भने खेल समाप्त हुन अब 2 मिनट मात्र बाँकी छ। 2 मिनट टाइम थप भएको छ यहाँनिर। थ्रोइङ जित्न सफल फिदिम स्पोर्टिङ क्लब र लङ थ्रोइङ हान्नका लागि फिदिम स्पोर्टिङ क्लबका निरेश लिम्बू टिम क्याप्टेन आउनुभएको छ। उहाँको लङ थ्रोइङ गोल र यस गोलले पनि जाली चुम्न सफल, तर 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 फल हुन सफल, फल भएको छ। जर्सी नम्बर 16ले जर्सी नम्बर 6 का खेलाडी मित्रले फल गर्न सफल हुनुभएको छ र फल जित्न सफल भएको छ झापा 11। झापा 11 जर्सी नम्बर 17 राजकुमार लिम्बूले फल गर्नुभएको छ र फल जित्न सफल फिदिम स्पोर्टिङ क्लब। यसरी नै किसान राणाजीले हिप हिप हुर्रे भन्दै हुनुहुन्छ। उहाँले यो लङ पास जर्सी नम्बर 11 को लागि, जर्सी नम्बर 11 बलमा अझैसम्म जर्सी नम्बर 11 को क्रस, यो क्रस जर्सी नम्बर 6 को लागि, जर्सी नम्बर 6 को यो सुन्दर सर्ट थियो, तर उहाँको सर्टले कुनै पनि गोलको दिशा चुम्न सकेको छैन। यसरी नै गोल किक जित्न सफल झापा 11। गोल किक हान्नको लागि झापा 11 का गोलकिपर, उहाँको यो लङ पास गोल हुन सकेको छैन र आजको खेलको यो 14औं आत्मानन्द कपको तेस्रो दिनको तेस्रो खेल
खेलप्रेमी दर्शक महानुभावजीहरू, हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ 14औं आत्मानन्द कपका आज तेस्रो दिन अहिले भइरहेको खेल फिदिम स्पोर्टिङ क्लब पाँचथर र झापा 11 बीच भइरहेको खेल
फिदिम स्पोर्टिङ क्लब जित्न सफल भएको छ र खेल समाप्त भइसकेको छ र खेलको अहिलेसम्मको नतिजा फिदिम स्पोर्टिङ क्लब 1 र झापा 11 0 र आजको खेल फिदिम स्पोर्टिङ क्लबले जितिसक्नु भएको छ र उहाँहरू सेमी फाइनलमा उत्रिसक्नु भएको छ।
समाप्त भइसकेको छ। फिदिम स्पोर्टिङ क्लब पाँचथर एक गोलले दोस्रो चरणमा पुग्न सफल हुनुभएको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावजीहरूलाई जानकारी गराउन चाहन्छौँ र फिदिम स्पोर्टिङ क्लब पाँचथरलाई
र यसरी नै तुम्बापो लिम्बुजीले बाई बाई झापा भन्दै हुनुहुन्छ अनि सञ्जित फलान्जीले दिनेश लिम्बूलाई जुम गरेर देखाउनु न भन्दै हुनुहुन्छ, गोल लाउने खेलाडी देखाइदिनु न भन्दै हुनुहुन्छ।
हार्दिक बधाई ज्ञापन गर्दै झापा 11लाई सहभागिताको लागि आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछौँ।
र
हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ 14औं आत्मानन्द कपको आज तेस्रो दिनको खेल पनि समाप्त भइसकेको छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कालुसिंह विपक्षीलाई यहाँ यतिन्जेलसम्म सहयोग गरिदिनु भएको प्रति।
भोलिको खेल मानेभन्ज्याङ फुटबल क्लब दार्जिलिङ र श्रीजङ्गा स्पोर्टिङ क्लब मोरङ बीच हुने यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू भोलि पनि उपस्थित भई खेलको शोभा बढाइदिन हुनका निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आज हामी यो 14औं आत्मानन्द कप 2078 एवं विविध खेलकुद कार्यक्रम अन्तर्गत मैगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह 68औं शुभ जन्मोत्सवको अवसरमा आयोजित यो खेलमा सहभागी सम्पूर्ण र हाम्रो यो लाइभ हेरेर बस्नुभएका तमाम तमाम दर्शक महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
फिदिम स्पोर्टिङ क्लब पाँचथर 1-0 गोल अन्तरले दोस्रो चरणमा प्रवेश गरेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
र हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। भर्चुअली कनेक्टिङ किराँतले किराँत धर्म सम्बन्धी विविध कार्यक्रमहरूको लाइभ गर्दछ।
वर्तमान किराँत धर्मगुरु मैगु मङ्सिमाङ लिङ्देन आत्मानन्द स्याङ 68औं शुभ जन्मोत्सवको अवसरमा आयोजित आत्मानन्द कप 2078को आज हामी तेस्रो दिनमा रहेका छौँ।
यो अन्तर्गत आज सम्पन्न भइसकेको छ।
आजको खेल पनि समाप्त भइसकेको छ। फिदिम स्पोर्टिङ क्लब पाँचथर दोस्रो चरणमा प्रवेश गरेको छ। खेल मानेभन्ज्याङ फुटबल क्लब दार्जिलिङ र श्रीजङ्गा स्पोर्टिङ क्लब पाँच मोरङ बीच हुने यहाँहरूलाई जानकारी गराउँदै भोलिको खेलमा पनि उपस्थित भई खेलको शोभा बढाइदिन हुनका निमित्त सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
तमाम दर्शक महानुभावहरू, आजको खेल सकिसकेको छ। निकै रोमाञ्चक खेल भएको थियो। फिदिम स्पोर्टिङ क्लबले निकै राम्रो आफ्नो खेल प्रस्तुत गरेका थिए, प्रदर्शन गरेका थिए र झापा 11 झापा लाई विदाई गर्दै
खेलप्रेमी दर्शक महानुभावजीहरू, आजको खेलमा उत्कृष्ट खेल प्रदर्शन गरी म्यान अफ the match घोषित हुनुभएको छ फिदिम स्पोर्टिङ क्लब पाँचथरका खेलाडी मित्र दिनेश लिम्बू, जर्सी नम्बर 13, यहाँलाई आफ्नो पुरस्कार ग्रहणका निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
भर्चुअल कनेक्टिङ किराँतको अफिसियल पेजबाट हामी लाइभमा जोडिएका छौँ। तमाम दर्शक महानुभावहरू, भोलिको खेल पनि हेर्नको लागि यसरी नै लाइभमा आइदिनु होला, सेयर गरिदिनु होला। र भोलिको खेल मानेभन्ज्याङ फुटबल क्लब दार्जिलिङ र श्रीजङ्गा स्पोर्टिङ क्लब बीच हुनेछ। विशेष गरी यस खेलको चाहिँ प्राविधिक सहयोग फुटबल सङ्घ इलामले गरेको छ भने खेलकुद विकास एवं प्रवर्धनका लागि माङसेबुङ गाउँपालिकाले गरेको छ।
खेलप्रेमी दर्शक महानुभावजीहरू, भोलिको खेलमा पनि उपस्थित भई खेलको शोभा बढाइदिन हुनका निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसै अवसरमा म्याराथन, पक्लुङ, लट्ठा तान्ने, धनुकाँड र कराते लगायतका खेलकुद प्रतियोगिताहरू पनि फाइनल दिनका दिन खेल हुनेछ। विशेष गरी यस कार्यक्रम अन्तर्गत हामीले लाइभ गरिरहेका थियौँ। माङसेबुङ कम्प्युटर सेन्टर, विशेषतः प्रोपाइटर गङ्गा आङबाङलाई हामी धन्यवाद दिन चाहन्छौँ इन्टरनेटको लागि, यो इन्टरनेट व्यवस्था गरिदिनु भएकोमा। यसै गरी इन्टरनेट प्रोभाइड गर्नुभएको छ माङसेबुङ फास्ट लिङ्क, जसका लागि मिलन तापमादेन र निलम नेम्बाङलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी माङसेबुङ वाइफाईका लागि राजाङ लाउतीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी यस इन्टरनेटको सौजन्य गर्नुभएको छ गङ्गा आङबाङले, हामी धन्यवाद दिन चाहन्छौँ। यतिखेर दर्शकहरू हेरिरहनु भएको छ आजको म्यान अफ the म्याचलाई यहाँ पुरस्कार वितरण भइरहेको छ।
आजको यस खेलको म्यान अफ the म्याचलाई यति बेला पुरस्कार वितरण कार्यक्रम भइरहेको छ। फिदिम स्पोर्टिङ क्लब पाँचथरका खेलाडी मित्र दिनेश लिम्बू, जर्सी नम्बर 13, उहाँले आजको खेलमा उत्कृष्ट खेल प्रदर्शन गरी म्यान अफ the match घोषित हुनुभएको छ।
हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई हेरेर बस्नुभएका तमाम तमाम दर्शक महानुभावहरूलाई। यस खेलको फाइनल खेल 2078 मङ्सिर 17 गते हुनेछ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराका साथ
भोलि पहिलो चरणको अन्तिम खेल नै भोलि हुनेछ। माने भन्ज्याङ फुटबल क्लब दार्जिलिङ र श्रीजङ्गा स्पोर्टिङ क्लब बीच हुनेछ। भर्चुअली कनेक्टिङ किराँत हेरेर बस्नुभएका तमाम तमाम दर्शक महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र दुवै टिमका टिम म्यानेजरज्यूहरूलाई पनि यस मञ्चमा आई सम्पर्क गरिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
विशेषतः यस कार्यक्रम अथवा साथै आत्मन्द कप 2078लाई मिडिया स्पोन्सर गर्नुभएको छ भर्चुअली कनेक्टिङ किराँत, रेडियो माङसेबुङ 104.6 मेगाहर्ज, किराँत इङ्से.com, माङसेबुङ मासिक, हर्बर न्युज.com, इङ्जोलुङ पाक्षिक, रेडियो मेन्छ्याम, नयाँ बुलन्द.com र रेडियो रविलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेषतः यो लाइभ हेरेर बस्नुभएका तमाम तमाम दर्शक महानुभावहरूलाई हामी।